सबैजनालाई जय मसीह। र आज फेरि यो एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँहरूको फिडब्याकको लागि, तपाईँहरूको प्रार्थनाको इमेलको लागि, तपाईँ हामीसँग जोडिराख्नु भएको छ अनि तपाईँहरूले दिनुभएको हरेक फिडब्याकले हामी धेरै आशिषित भएका छौँ। र हामी जब पनि यात्रा गर्छौँ देश विदेशमा अनि तपाईँहरूसँग हाम्रो भेट हुन्छ, हामी सधैँ भन्ने गर्छौँ कि हाम्रो एउटा भर्चुअल फ्यामिली छ भनिकन। तर साँच्चै नै हामी यसरी विभिन्न ठाउँमा तपाईँहरूको आउँदाखेरि हामी त्यो परिवारसँग हाम्रो भेट हुन्छ। हिजो अस्ति हामी मलेसिया गएका थियौँ र त्यहाँ पनि हामी त्यहाँ भएको हाम्रो भर्चुअल फ्यामिलीसँग हामीले भेट गर्ने मौका पायौँ र तपाईँहरूले भनिराख्नु भएको थियो हामीले हेरिरहेको छौँ, हामीले सिकिरहेको छौँ भन्ने कुरालाई। र तपाईँसँग इन पर्सन भेटेर तपाईँको बात सुन्दाखेरि, प्रभुले तपाईँको जीवनमा गरिराख्नु भएको कुराहरूलाई सुन्दै गर्दाखेरि हामी धेरै आशिषित बन्छौँ अनि हामीलाई धेरै प्रेरणा मिल्छ यो काम गर्नलाई। किनभने यो काम हामी सधैँ भन्ने गर्छौँ त्यस्तो सजिलो छैन, तर तपाईँहरूले दिनुभएको फिडब्याकले, तपाईँहरूको प्रेम अनि मायाले, तपाईँहरूले गरिराख्नु भएको प्रार्थनाको कारणले गर्दाखेरि यो काममा हामीले धेरै सजिलोसँगले गर्न सक्छौँ, हामीलाई बल मिल्छ। अनि म तपाईँहरूसँग यो बिन्ती गर्छु, तपाईँहरूले हाम्रो लागि प्रार्थना जो गरिराख्नु भएको छ तपाईँले प्रार्थनालाई जारी राखिदिनुहोस् अनि यो भिडियोलाई स्प्रेड गर्नुहोस्, यो टिचिङ मटेरियललाई, सो that अरू मानिसहरूले पनि सिक्न सकोस् भनिकन। अनि हामीलाई धेरै धेरै भ्युवर्सहरू, नन नेपाली स्पिकिङ भ्युवर्सहरूले पनि हामीलाई उनीहरूले रिक्वेस्ट गरिरहेको छ यही एपिसोड्सहरूलाई चाहिँ तपाईँले इङ्ग्लिसमा पनि गरिदिनुहोस् भनिकन। अनि हामीलाई अनुवादकहरू चाहिएको छ जसले यो कुरालाई लिटरली अनुवाद गर्न सक्छ। अनि म के भन्छु भने यदि तपाईँलाई प्रभुले प्रेरणा दिनुभएको छ र तपाईँले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो भिडियोको सबटाइटल बनाउनमा पनि तपाईँले मद्दत गर्न सक्नुहुन्छ। र तपाईँले हाम्रो जुन चाहिँ यो क्यामेरा क्रु, अडियो, यो भिडियो क्रुको डिरेक्टर जो हुनुहुन्छ उहाँलाई तपाईँले यो नम्बरमा, अहिले जुन नम्बरमा तपाईँले देख्दै हुनुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको योगदानलाई पनि तपाईँले बताउन सक्नुहुन्छ। यसरी हामीले यो कामलाई अझै अरू गैर नेपाली, नेपाली भाषा नबोल्ने व्यक्तिहरू कहाँ पनि, नन नेपाली स्पिकिङ कम्युनिटी कहाँ पनि हामी यो सन्देशलाई लगेर हामी पुग्न सक्छौँ अनि यसले उनीहरूलाई पनि आशिष तुल्याउँछ। सो यहाँ पनि तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, हामीलाई प्रार्थना गरिदिन सक्नुहुन्छ। आज संसारको थुप्रो ठाउँमा ढोकाहरू खोलिँदैछ। तपाईँहरू कतिजनाले यस्तो ठाउँबाट फिडब्याक पठाउनुहुन्छ। मैले हिजो अस्ति एक दुईजनाको फिडब्याक पढिरहेको थिएँ, तपाईँहरूले पठाउनु भएको सबै फिडब्याकलाई हामी पढ्छौँ। म पनि आफै पर्सनली पनि त्यसलाई पढ्ने गर्छु। अनि तपाईँले लेखिराख्नु भएको थियो म यस्तो ठाउँमा छु जहाँ चाहिँ मण्डली छैन, चर्च छैन, तर यो एपिसोड्सहरूद्वारा चाहिँ मैले एउटा आत्मिकी भोजन पाउने मैले पाइरहेको छु भनिकन। अनि म तपाईँलाई भन्न चाहन्छु, जब हामीले यो एपिसोडलाई सुरु गऱ्यौँ, यो सुरु गर्नुभन्दा अगाडि पवित्र आत्माले हामीलाई त्यही कुरा भनिराख्नु भएको थियो कि यो एपिसोड्सहरूद्वारा, यो जर्नी विथ the living वर्डद्वारा चाहिँ म मेरो मानिसहरूलाई म मेरो वचन सिकाउँछु भनिकन प्रभुले भनिराख्नु भएको थियो। हामीलाई एकदमै अप्ठ्यारो लागेको थियो यो कार्यक्रम गर्न, किनभने हामीले के गर्दैछौँ त्यो कुरालाई हामीले देखाउन चाहेको होइन, तर प्रभुले हामीलाई गर्न लाउनु भयो अनि हामीले गऱ्यौँ। अनि हामीलाई पनि च्यालेन्ज थियो, यो चाहिँ अब हाम्रो एउटा प्रोग्रामको, हामीले गरिरहेको कामको एउटा हिस्सा या अथवा हाम्रो रुटिन कुरा होइन, तर यो चाहिँ प्रभुले हामीलाई अराएर गरेको काम हो। त्यसले गर्दाखेरि तपाईँ इन्ट्युन्ड बस्नुहोस्, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी पनि तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ र हामी अझै हाम्रो ठाउँहरूलाई बनाउँदैछौँ। अनि हामीलाई त्यो ठाउँहरू बनिँदै गर्दाखेरि पनि हामीलाई तपाईँको धेरै प्रार्थनाको आवश्यकता छ, धेरै ठुलो हाम्रो चुनौतीहरू छ, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ र हामी तपाईँलाई एन्करेज गर्छौँ, तपाईँले हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। र अस्ति हामीले जसै यो वेदीको एपिसोड 6th एपिसोडलाई अहिलेसम्म तपाईँले हेरिसक्नुभयो, अनि वेदी के हो अनि वेदी कसरी बनिन्छ भन्ने कुरालाई हामीले हेरिरहेको थियौँ। अनि लास्ट एपिसोडमा हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ वेदीमाथि चाहिँ दाउरा मिलाउनु पर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यो दाउरा चाहिँ के हो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ र त्यो कुरालाई म घरिघरि दोहोऱ्याइरहन सक्दिनँ। तपाईँले आज फर्स्ट टाइम यो एपिसोड हेर्दै हुनुहुन्छ भने 7th एपिसोडमा एकैचोटि लगइन गर्नुभएको छ भने तपाईँले अरू अगाडिको 6वटा एपिसोड पनि हेर्नुहोस्, जसमा कि तपाईँले यहाँदेखि भनेको कुरालाई बुझ्न सकोस् भनेर। सो आज वेदी बनाउँदै गर्दाखेरि वेदीको अर्को बुँदालाई हामी हेर्छौँ। जब एलियाले वेदी बनाए तब एलियाले वेदी बनाउँदाखेरि के गरे भन्दाखेरि म 33 पहिलो राजा 18:33 देखि पढ्दैछु। तिनले दाउरा मिलाए औ त्यस साँडेलाई काटेर दाउरामाथि राखे। सो वेदी वेदीले चाहिँ जहिले पनि माग गर्छ, वेदीले चाहिँ जहिले पनि अल्टरले चाहिँ डिमान्ड गर्छ। अनि अल्टरले चाहिँ के डिमान्ड गर्दैछ भन्दाखेरि चाहिँ त्यो साँडेलाई चाहिँ काटेर यो वेदीमाथि राख्नुपर्छ। अनि यो साँडे चाहिँ के हो त? यो साँडे चाहिँ के हो भन्दाखेरि यो साँडे चाहिँ हाम्रै जीवनमा भएको मारिन पर्ने कुराहरू, हाम्रो जीवनको त्यो कुराहरू जसलाई हामी एकदमै बेसी जोग्याएर राखेका छौँ, एकदमै बेसी हामीले प्रायोरिटी दिएको छौँ, प्राथमिकता। बलिदान जब पनि हामी हेर्छौँ, बलिदान गर्ने साँडेलाई जहिले पनि त्यसलाई एकदमै होसियारीसँगले बिना दाग बिना खोटको राखिएको हुन्थ्यो, एकदमै स्पेसल हुन्थ्यो त्यो त्यसै पनि। अनि त्यस्तै प्रकारले हाम्रो जीवनको स्पेसल हिस्साहरू छ, अनि त्यो हिस्सा चाहिँ हाम्रो जीवनको हामीले थाहा नपाइकन हाम्रो साँडे भएको हुन्छ, हाम्रो योग्यता हुन्छ, त्यो चाहिँ हाम्रो क्षमता हुन्छ, हाम्रो सायद हामीले हासिल गरेको अनुभवहरू हुन्छ। अनि थुप्रै यस्तो कुराहरू जो हामीले हाम्रो जीवनमा एकदमै प्रिय मानेका हुन्छौँ, त्यो साँडेलाई चाहिँ काटेर राख्यो भनेर लेखेको छ। तर इङ्ग्लिस बाइबलमा चाहिँ के भनेर लेखेको छ भने चाहिँ त्यसलाई चाहिँ टुक्रा टुक्रा पार्यो भनिकन, टुक्रा टुक्रा पारिकन काटेर राख्यो। अनि बाइबल रोमीको किताब 12:1लाई म पढ्न चाहन्छु। यहाँ के भनेर भनेको छ यो किताबलाई म अलिकति पढ्न चाहन्छु। रोमीको किताब तपाईँले मसँग खोल्नुहोस् अनि 12:1 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ। अनि म विश्वास गर्छु तपाईँले यो स्टडी गर्दै गर्दाखेरि तपाईँले आफ्नो आफ्नो पेन, आफ्नो नोटबुक पनि सँगसँगै राखिराख्नु भएको छ भन्ने कुरालाई, जसमा कि तपाईँले चर्चेसहरूमा पनि सिकाउन सकोस् भनेर। अनि हामीले फिडब्याक पनि पाइरहेको छौँ कि तपाईँले त्यसरी गर्नुहुन्छ अरे भन्ने कुरालाई। अनि हामी धेरै आशिषित भएको छौँ। अनि तपाईँले हरेक प्रार्थनामा हामीसँग पार्टिसिपेट गरिराख्नु भएको छ, हरेक भर्सेसहरूलाई तपाईँले लिइकन तपाईँले पनि केही कुरा सिकिराख्नु भएको छ। अनि यो सिकाउनु पाउँदाखेरि हामीलाई पनि ठुलो हामी प्रिभिलेज ठान्छौँ। र रोमी 12:1 यसरी भन्छ, यसकारण हे भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल। पावलले भन्दैछ, परमेश्वरलाई मनपर्ने एउटा जिउँदो बलिदानको रूपमा तिमीले आफ्नो शरीरलाई के गर, शरीरलाई पवित्र र परमेश्वरको अगाडि मनपर्ने र जिउँदो बलिदान गरी दिइहाल। त्यो जिउँदो बलिदान चाहिँ परमेश्वरले हामीबाट माग्नुहुन्छ। सो पुरानो करारमा चाहिँ के हुन्थ्यो भने जब पनि एउटा बलिदान चढाइन्थ्यो, होम गरिन्थ्यो, केही कुरालाई आगोमा बलिदान होम गरिन्थ्यो, त्यो आगोको बलिदान चाहिँ कस्तो हुन्थ्यो भने एकपल्ट त्यो साँडलाई काटेर त्यो आगोमाथि होम गरेपछि सकिहाल्थ्यो। तर अब यो बलिदान चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो बलिदान चाहिँ जिउँदो बलिदान भनेर भनेको छ। जिउँदो बलिदानको अर्थ चाहिँ के हो भने जिउँदो बलिदान चाहिँ कहिले पनि मर्दैन, मार्छ फेरि जिउँदो भइहाल्छ, मार्छ फेरि त्यो जिउँदो भइहाल्छ, मार्छ त्यो जिउँदो भइहाल्छ। सो पुरानो करारमा चाहिँ कस्तो थियो भने एउटा बलिदानलाई होम गरिसकेपछि, आगोमा जलाइसकेपछि चाहिँ त्यो बलिदान जिउँदो हुँदैन थियो। तर यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो बलिदान चाहिँ घरिघरि जिउँदो हुन्छ। अनि यो भन्नुको मतलब it is a daily affair, यो चाहिँ हरेक दिनको, जसरी अस्ति हामीले हेर्दै थियौँ कि क्रुस बोक्नु भन्ने कुरा चाहिँ एक दिनको कुरा होइन, तर हर दिन प्रत्येक दिनको कुरा हो। त्यसरी नै यो बलिदान पनि हामी हर दिन बलिदान गर्छौँ। अनि यो जिउँदो बलिदानलाई जब हाम्रो जीवनमा हामी ल्याउँछौँ, जब यो जिउँदो बलिदानलाई हामी गर्छौँ, त्यति बेला चाहिँ यो बलिदान चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि यो चाहिँ ग्रहणयोग्य यथोचित सेवाको लागि, अथवा जुन सेवाको लागि परमेश्वरले हामीलाई खटाउनु भएको छ अथवा उचित सेवकाईको लागि हाम्रो बलिदान चाहिँ उपयोगी हुन्छ। तर हामी वेदी बनाउँछौँ अनि त्यहाँमाथि सबै कुराहरू गर्छौँ, वेदीको नियमहरूलाई हामी पालन गर्छौँ, तर हामीले साँडलाई चाहिँ यदि हामी त्यो ठाउँमा बलिदान गर्दैनौँ, वेदी त बन्यो तर त्यहाँ पशु नै छैन, त्यहाँ बलिदान हुने पशु नै छैन भने चाहिँ के हुन्छ भने त्यो वेदी चाहिँ इन्कम्प्लिट हुन्छ, त्यो वेदी चाहिँ पूर्ण हुँदैन। सो हाम्रो जीवनमा थुप्रो किसिमको साँडहरूलाई हामीले बोकेर हिँडिरहेका हुन्छौँ। घमण्डको, मैले भनिहालेँ, हाम्रोमा घमण्डको साँड छ, योग्यताको साँड छ, हाम्रोमा धनको तुजुकको साँड छ, हाम्रोमा हामीले हासिल गरेको शिक्षा, हाम्रो पढाइको साँड छ, विभिन्न इत्यादि कुराहरू हाम्रो जीवनमा छ जो चाहिँ साँड भएर बसेको छ। अनि यो साँड भएर बसेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ घरिघरि टाइम एन्ड अगेन देखा परिरहन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ एउटा लिभिङ टेस्टिमनी हुँदैन हाम्रो जीवन। मान्छेले हेर्दै गर्दाखेरि हामीलाई देख्छ, अनि देखेको कारणले गर्दाखेरि हाम्रो जीवनलाई जब देख्छ उनीहरूले के भन्छ भने यिनीहरूले कुरा एउटा गर्छ तर यिनीहरूको काम अर्कै छ।
यिनीहरूले जीवनको कुरा गर्छ तर काम चाहिँ मृत्युको काम छ। किन कति बेला चाहिँ हाम्रो काम मृत्युको देखा पर्छ भन्दाखेरि चाहिँ जबसम्म हाम्रोमा साँड हुन्छ। कतिजना मान्छेकोमा झुट बोल्ने साँड हुन्छ, एकदमै बेसी जोत्छ, गफ हाँक्ने साँड हुन्छ, एकदम बिग टक दिने साँड हुन्छ। उसकोमा केही पनि हुँदैन तर उसले बिग टक दिन सक्छ, ठुल्ठुलो कुरा गर्छ। अनि उसले ठुलो कुरा गरेको अनुसार चाहिँ उसको जीवनमा त्यो कहीँ पनि देखा पर्दैन त्यो कुरा। अनि हामीलाई ठुलो कुरा गर्नु सजिलो छ तर हामी सानो कुरामा व्यवहारिक हुन चाहिँ हाम्रो माग हो। वास्तवमा यो साँडले चाहिँ के भन्छ भने नि, हामीले हाम्रो भनाइ र हाम्रो गराइ चाहिँ दुइटै सँगसँगै जान्छ। अनि जब हामी नम्रतालाई सिकाउँछौँ भने हामी नम्रतालाई जिउँछौँ पनि। नम्र हुनु भनेको चाहिँ म्याउ म्याउ गरेर बोल्नु होइन। कतिजना मान्छे एकदमै बिरालु जस्तै बोल्छ है, म्याउ म्याउ गर्छ, तर मान्छेको जीवनमा नि उसकोमा पनि घमण्डको साँड हुन्छ। अनि त्यो साँडलाई जबसम्म डिल गर्दैन उसको बोलीले चाहिँ केही पनि फरक पर्दैन। अनि मान्छेले चाहिँ यसो हेर्दाखेरि चाहिँ के देख्छ भने यो मान्छेको जीवनमा साँड छ। अब त्यसको जस्ट अपोजिट कतिजना मान्छे चाहिँ एकदमै एकदमै खसुरो बोली हुन्छ, कडा बोली हुन्छ, तर जब त्यो मान्छेलाई हामी नजिकबाट चिन्दै जान्छौँ त्यो मान्छे चाहिँ एकदमै सफ्ट अनि एकदमै कोमल हुन्छ। उसको स्वर, उसको भन्ने बोली एकदम कडा हुन्छ, तर वास्तवमा हृदयभित्रबाट चाहिँ त्यो मान्छे एकदमै सफ्ट हुन्छ। अनि त्यो मान्छेको साँड बलिदान भइसकेको हुन्छ। अनि अझै पनि हाम्रो जीवनमा यसरी नै थुप्रो कुराहरूलाई हामी जबसम्म पालेर राख्छौँ अनि हामी छोड्दैनौँ तबसम्म चाहिँ हामी यीशु ख्रीष्टको स्वरूपमा बन्नेका हुँदैनौँ। गलातीको मण्डलीलाई पावलले के भनेको छ, म एकपल्ट पढ्नु पर्यो, तपाईँले मसँग खोल्नुहोस्। गलातीको किताब 4 अध्याय, गलातीको किताब 4 अध्यायमा यसरी भनेको छ पावलले 4:19मा, हे मेरा साना बालक हो, तिमीहरूमा ख्रीष्टको रूप नबन्नुन्जेल मलाई फेरि प्रसूतिको वेदना झैँ भएको छ। सो यहाँ पावलले भन्दैछ गलातीको मण्डलीलाई के भन्दैछ भने चाहिँ जबसम्म तिमीहरूमा चाहिँ यीशु ख्रीष्टको स्वरूप बनिँदैन तबसम्म चाहिँ मलाई एउटा प्रसूतिको वेदना जस्तै भएको छ। अनि यहाँ के भइरहेको थियो भने गलातीको मण्डलीमा चाहिँ उनीहरू कसरी, उनीहरूको जीवन चाहिँ कस्तो थियो भन्दाखेरि उनीहरू जब प्रभुलाई पायो, यो एउटा प्रभुलाई विश्वास नगर्ने एउटा अन्य जातिको मण्डली थियो। अनि प्रभुलाई पाएपछि उनीहरूको जीवनमा थुप्रो लडन्तहरू थियो। अनि यो लडन्तको बावजुद यो हुँदा हुँदै पनि उनीहरू अगाडि बढेको थियो। तर बादमा हामी के देख्छौँ भने बिस्तारै बिस्तारै यो गलातीको मण्डली चाहिँ फेरि संसारको कुराहरूतर्फ फर्किरहेको थियो। अनि गलाती 3 अध्यायमा 3:3 उसले पावलले यसरी भनेको छ, के तिमीहरू यतिका अबुझ छौ? आत्मामा सुरु भएर के अब शरीरमा टुङ्गिँदै जान्छौ? कि यतिका दुःख तिमीहरूले व्यर्थैमा भोगे त? यदि यो साँच्चै हो भने त यसकारण जसले तिमीहरूलाई आत्माको वरदान दिनुहुन्छ, तिमीहरूमा आश्चर्य कामहरू गर्नुहुन्छ, के उहाँले यो व्यवस्थाको कर्मबाट प्रकट गर्नुभएको हो कि विश्वासको सुनाइबाट? सो यहाँ गलातीको मण्डलीलाई पावलले सम्झाउँदैछ, तिमीले जुन अनुग्रह पाएका छौ त्यो अनुग्रहबाट चाहिँ तिमी यति छिटो तर्की गएको, तिमीले यत्रो दाम तिर्यौ। धेरैपल्ट नै हामीले मूल्य चुकाएका हुन्छौँ। हामी प्रभुमा आउँदै गर्दाखेरि हामी खेदोमा परेका हुन्छौँ, हाम्रो समाजबाट, हाम्रो घरबाट, हाम्रो परिवारबाट अनि विभिन्न कुराहरूबाट हामी खेदोमा परेका हुन्छौँ। तर जब हामी त्यो खेदोमा पर्छौँ अनि हामी फेरि त्यही पुरानै जीवनमा फर्केर जान्छौँ भने चाहिँ यहाँ पावलले पनि भन्दैछ, तिमी चाहिँ आत्मामा सुरु भएर शरीरमा सकिने। अब साँड भन्ने कुरा चाहिँ के हो भने नि, यो चाहिँ जहिले पनि शरीरमा देखा पर्ने कुरा हो, शरीरमा। अनि हामीले बाइबलमा हेऱ्यौँ भने गलाती 5 अध्यायमा, यही गलाती 5 अध्यायमा पावलले नि गलातीको मण्डलीलाई एकदमै शक्तिशाली कुरा लेखेको छ। अनि 5:19, 20, 21लाई हामीले हेर्दाखेरि नि शरीरको कामको विषयमा कुरा गरेको छ। अनि शरीरको 15वटा कामको बारेमा भनेको छ। शरीरको कामहरू चाहिँ कस्तो कस्तो रहेछ भन्दाखेरि चाहिँ व्यभिचार, अपवित्रता, लुच्याइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू, जम्मा 15वटा प्लस एउटा यस्तै अरू भन्दाखेरि 16वटा छ। अनि हामीले जीवनको सिंहासनको बारेमा हामी तपाईँलाई आउनेवाला एपिसोड्सहरूमा हामी सिकाउँछौँ। अनि हामीले हेऱ्यौँ भने हाम्रो जीवनमा पनि यो 16वटा सिंहासनहरू छ। अनि यो 16वटा सिंहासनमा चाहिँ विभिन्न यस्तो कुराहरू बसेको हुन्छ। अनि यो चाहिँ शरीरको काम हो। जब हामी नि आत्माबाट सुरु भएर शरीरमा टुङ्गिँदै जान्छौँ, त्यति बेला चाहिँ यो शरीरको कामहरू देखा पर्छ। अनि यो चाहिँ नि हाम्रो जीवनमा एउटा साँड जस्तै भएर बसेको हुन्छ। अनि पावलले भन्दैछ गलातीको मण्डलीलाई लिकन, जबसम्म चाहिँ तिमीमा यीशु ख्रीष्टको स्वरूप बनिँदैन, मलाई चाहिँ धेरै दुखेको छ, धेरै दुखेको छ। अनि यो साँड चाहिँ नि बलिदान हुनुपर्छ, यो साँड चाहिँ टुक्रा टुक्रा पारिनुपर्छ। अब हामीले जब बालको वेदीलाई हेर्छौँ, अस्ति हामीले कम्पेरिजन, यो दुईटाको कम्पेरिजन स्टडी पनि गर्दैछौँ। हामीले बालको वेदीलाई हेर्दाखेरि चाहिँ नि बालको वेदीमा चाहिँ यसो भनेर लेखेको छ, उनीहरूले चाहिँ त्यो उनीहरूको साँडलाई चाहिँ के गरे, जस्ट त्यत्तिकै मारेर राख्यो भनेको छ, टुक्रा टुक्रा पार्यो भनेको छ, होइन। तर वेरेस एलियाले बनाएको वेदीमा चाहिँ उसले के गर्यो, त्यो वेदी, त्यो साँडलाई चाहिँ टुक्रा टुक्रा पारेको छ, एउटा पनि चान्स दिएको छैन त्यसलाई जिउँदो हुने, एउटा पनि मौका दिएको छैन त्यसलाई। एउटा यति साह्रो उसले काटेको छ कि त्यो साँड मर्दै गर्दाखेरि चाहिँ त्यसको एक्जिस्टेन्स चाहिँ पुरा खतम भएर जाओस् भनिकन। सो हाम्रो जीवनमा पनि जब यो साँडहरूलाई हामीले बलिदान गर्दै गरेका हुन्छौँ, हामीले त्यसलाई हाम्रो जीवनबाट पुरा काटेको हुनुपर्छ, पुरा हटाएको हुनुपर्छ। कतिपय समयमा नि हामी के गर्छौँ भने हाम्रो जीवनमा क्षमा नदिने साँड हुन्छ, अनि हामी मान्छेलाई भन्छौँ मैले तिमीलाई क्षमा दिएँ, मैले तिमीलाई क्षमा दिएँ भन्छ। तर जब पनि फेरि कुनै परिस्थिति दोहोरिन्छ त्यति बेला फेरि उसले भन्छ मैले अस्ति पनि क्षमा दिएको, अब फेरि पनि तिमीले यही बेहोरा देखायौ। अनि त्यो पुरानो सबै गल्तीहरू उसले गन्न थाल्छ। अनि त्यो साँड उसले नि त्यो साँडलाई चाहिँ टुक्रा टुक्रा नपारेको कारणले गर्दाखेरि के हुन्छ, त्यो देखा परिहाल्छ त्यो ठाउँमा देखा पर्छ। अनि त्यो मान्छे चाहिँ कहिले पनि यीशु ख्रीष्टको स्वरूपमा बढ्न सक्दैन, किनभने बाइबलले भन्छ यीशु ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको शरीर हो भनेको छ। यीशु ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ अनि हामी चाहिँ शरीर हो। तर शरीर चाहिँ तल छ, बढेकै छैन, अनि शिर मात्रै माथि छ भने चाहिँ के हुन्छ भने शिर र शरीरको तालमेल जोडिँदैन। प्रभु यीशु ख्रीष्टको देहमा एउटा ठुलो ग्याप छ, शिर र शरीरको बिचमा चाहिँ एउटा ठुलो ग्याप छ। धेरैपल्ट हामी इजिकेल 47 अध्यायको जस्तै हामी गोलीगाँठासम्म मात्रै बढेका हुन्छौँ। अनि गोलीगाँठासम्म मात्रै बढ्दाखेरि चाहिँ के हुन्छ भने गोलीगाँठादेखि लिएर माथि शिरसम्म चाहिँ एउटा ठुलो ग्याप भएको हुन्छ। तर जुन मन्दिर तपाईँले इजिकेल 47 अध्यायमा पढ्नुहुन्छ, त्यो मन्दिरलाई नि इजिकेललाई परमेश्वरले नाप्न लाउनु भयो। अनि इजिकेलले जसै त्यो नाप्यो, हरेकपल्ट नाप्दै गर्दाखेरि चाहिँ त्यो पानीको गहिराइ बढ्दै आयो। अनि त्यहाँ के भनेको छ भने पानी चाहिँ फर्स्टमा नाप्दाखेरि उसको गोलीगाँठासम्म पुग्यो, त्यहाँदेखि घुँडासम्म पुग्यो, त्यहाँदेखि कम्बरसम्म पुग्यो, त्यहाँदेखि चाहिँ यस्तो भल बढेर आयो, डुब्यो भनेको छ। भन्नुको मतलब नि त्यो मान्छेको प्रभुसँगको हिँडाइ बिस्तारै बिस्तारै बढ्दै गयो, यीशु ख्रीष्टको इमेजमा बढ्दै गयो। यो साँड जब हाम्रो जीवनबाट काटिनु थाल्छ त्यति बेला चाहिँ के हुन्छ भने हामी यीशु ख्रीष्टको स्वरूपमा बढ्दै जान्छौँ, यीशु ख्रीष्टको इमेजमा हामी बनिँदै जान्छौँ। होइन भने चाहिँ हामी तल गोलीगाँठाको लेभलमा मात्रै जिरहेका हुन्छौँ। अनि गोलीगाँठाको जीवन लेभलमा हामी जिउँदाखेरि चाहिँ हामीले माथिको घुट्नाको लेभललाई हामीले बुझ्दैनौँ, अनि हामी कहिले पनि बढ्दैनौँ, कहिले पनि बढ्दैनौँ। अनि हाम्रो जीवनको के भन्नु, हाम्रो जीवनको शिक्षाहरू पनि त्यस्तै हुन्छ। फेरि पाप नगर, हिब्रू 6 अध्यायलाई म पढ्नु पर्यो। हिब्रू 6 अध्यायलाई तपाईँले थुप्रोपल्ट यो भर्सलाई मैले कोट गरेको सुन्नु भएको छ, किनभने यो इम्पोर्टेन्ट छ, म आज पनि कोट गर्छु। हिब्रू 6 अध्यायको 1 यसरी भनेको छ, यसकारण ख्रीष्टको सुरुका शिक्षाहरूको विषय बोल्न छोडेर सिद्धतातर्फ हामी बढ्दै जाउँ। बाइबलले चाहिँ हामीलाई के एन्करेज गरेको छ भने चाहिँ हामी चाहिँ सिद्धतामा बढ्नुपर्छ। कतिजना मान्छेले चाहिँ यो भन्छ सिद्धता चाहिँ इम्पोसिबल हो, यदि असम्भव हो भने चाहिँ बाइबलमा लेख्ने थिएन, सिद्धतातर्फ बढ्दै जाऊ भनेर चाहिँ लेख्ने थिएन। सिद्धतातर्फ बढ्दै जाऊ भनेकन पावलले कोरिन्थीको मण्डलीलाई पनि भनेको छ, तिम्रो पवित्रतालाई तिमीले सिद्ध पार भनेको छ। सो सिद्धतातर्फ बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मरेका कामहरूबाट पश्चातापको र परमेश्वरतर्फको जग फेरि बसाल्ने बप्तिस्माहरू, हात राख्ने कुरा, मरेका पुनरुत्थान र अनन्त इन्साफको शिक्षाको जग बसाल्न छोडौ। यहाँ के भन्दैछ भने पावलले यहाँ हिब्रूको लेटरमा हामीलाई भनिरहेको छ कि तिमीले चाहिँ नि अब त्यो फेरि बेसिक कुराहरूलाई छोड तिम्रो लाइफमा, फेरि आज पनि पाप नगर, भोलि पनि पाप नगर, पर्सि पनि पाप नगर भन्ने यदि हामी शिक्षा त्यही नै दिइरहनुपर्छ भने चाहिँ के हुन्छ नि, हामी कहिले पनि अगाडि बढेको हुँदैनौँ, हामी सधैँ तल गोलीगाँठाकै लेभलमा बसेका हुन्छौँ।
म चाहिँ यो विश्वास गर्छु प्रभुले जुन समय हाम्रो जातिको लागि फर्काएर ल्याउँदै हुनुहुन्छ, अब यो समयमा चाहिँ नि हामी तलको स्तरमा बस्दैनौँ। अब चाहिँ नि हामीलाई यो शिक्षा दिइरहनु पर्दैन, फेरि पाप नगर, फेरि पाप नगर, जीवन फर्काएर ल्याऊ, जीवन मिलाऊ, पाप गर्नु छोड भन्ने। किनभने यो भन्दाखेरि अर्को स्तरको शिक्षाहरू पनि छ बाइबलमा, योभन्दा उच्च उच्च स्तरको शिक्षाहरू छ जुन पावलले भनेको छ भन्नै नहुने। अनि यो दिनहरूमा हामी जसै प्रभुमा प्रार्थनामा बसिरहेको छौँ, प्रभुले त्यो कुराहरू हामीलाई देखाइराख्नु भएको छ। धेरैपल्ट हामी कहाँ च्यालेन्ज फिल गर्छौँ भने हामी त्यो कुराहरू बताउन माग्छौँ, त्यो कुराहरू सिकाउन माग्छौँ, तर हाम्रो लेभल अफ मच्योरिटी माथि नभएको कारणले गर्दाखेरि हामीले त्यो ठुलो लेभलको कुरालाई सिक्यौँ भने त्यो कुरालाई पचाउनै सक्दैनौँ। प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ यूहन्ना 16:12 आफ्नो चेलाहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई भन्न पर्ने थुप्रो कुराहरू छ, तर अहिले तिमीहरू सहन सक्दैनौ भनेको छ। प्रभुले नै चेलाहरूलाई थुप्रो कुराहरू भन्न चाहनुहुन्थ्यो, थुप्रो मिस्ट्रिजहरूलाई अनलक गर्न चाहनुहुन्थ्यो, तर चेलाहरूको बिचमा चाहिँ केसको झगडा हुन्थ्यो, को ठुलो को सानो, कसले कत्रो काम गर्यो, कसले गरेन, कसले के ओहदा पायो, कसले पाएन भन्ने लडाइँ थियो। अनि आजको दिनसम्म पनि यो लडाइँ छ अनि हाम्रो जाति पनि यो लडाइँदेखि वञ्चित नभएको होइन। तर म आज तपाईँलाई के एन्करेज गर्छु भने नि, म आफै पनि यो कुरामा एन्करेज हुन चाहन्छु। हामीले यो साँडलाई बलिदान गर्दै गर्दाखेरि चाहिँ नि हामी हाम्रो जीवनको माथिल्लो तहहरूमा पुग्छौँ, हाम्रो जीवनको माथिल्लो तहहरूमा हामी पुग्छौँ। यो साँडलाई नै हामीले टुक्रा टुक्रा पारेर काट्दाखेरि चाहिँ हामी चाहिँ यीशु ख्रीष्ट जो शिर हुनुहुन्छ, शिरको स्तरसम्म हामी जोडिने शरीर हुन्छौँ। नत्र भने चाहिँ शिर माथि अलग्गै हुन्छ, ठिङरिङै हुन्छ माथि, अनि तल चाहिँ गोलीगाँठा मात्रै हुन्छ। तपाईँ आफै कल्पना गर्नुहोस् त, शिर छ माथि 6 फुटको लेभलमा, 5.5 फुटको लेभलमा चाहिँ शिर छ माथि, अनि बिचमा चाहिँ शरीर नै छैन, अनि तल खुट्टा मात्रै छ भने कस्तो देखिन्छ त्यो? त्यो नक्सा राम्रो हुँदैन। अनि त्यो नक्सा चाहिँ आजसम्म संसारले एउटा चर्चको प्रभुको नक्सा चाहिँ त्यो देखिरहेको छ। अनि त्यो नक्सा देख्दै गर्दाखेरि चाहिँ मान्छेले विश्वास गर्न गाह्रो भइरहेको छ। तर यदि हामी चाहिँ पुरा परिपक्व हुर्केको मान्छे हुन्छौँ, परिपक्व हुर्केको मान्छे हुन्छौँ भने चाहिँ हामी शिरको लेभलमा बढ्छौँ। अनि शिरको लेभलमा बढ्दै गर्दाखेरि चाहिँ त्यो गहिराईलाई हामी स्केल गर्न थाल्छौँ। मैले अघि इजिकियल 47 अध्यायको कुरा तपाईँसँग गर्दै थिएँ। जब इजिकियलले त्यो 47 अध्यायमा उसले त्यो दर्शनलाई देख्यो, परमेश्वरको मन्दिर जो चाहिँ हामी हौँ, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। अनि त्यो मन्दिरदेखि चाहिँ एउटा खोला सुरु भएको थियो। म एकपल्ट पढ्नु पर्यो, किनभने मैले भनेको र पढेकोमा त्यस्तो भरे मिलेन भने है, एक्ज्याक्ट भएन। सो म एक्ज्याक्ट वर्डलाई म युज गर्न चाहन्छु यहाँ। इजिकियल 47 अध्यायमा यहाँ के भन्दैछ भने, तिनले मलाई फर्काएर मन्दिरको मूल ढोकामा ल्याए। अब मैले मन्दिरको सङ्घारको मनतिरबाट पानीको एउटा मूल पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र बाहिरको एउटा बाटोदेखि घुमाएर चोकको पूर्वको मूल ढोकामा ल्याए। पानी चाहिँ दाहिनेतिरबाट अलिअलि गर्दै निस्किरहेको थियो। ती मानिस पूर्वतिर जाँदा तिनको हातमा एउटा टाँगो लिएको थियो। तिनले 1000 हात नागेर मलाई पानीबाट भएर हिँड्न लाए। पानी मेरो गोलीगाँठासम्म पुग्यो। सो जब यो इजिकियलले यो दर्शनलाई देख्यो अनि ऊ हिँड्न थाल्यो, ऊ हिँड्नु थाल्दै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ पानीको लेभल बढ्न थाल्यो। यो पानीले चाहिँ के देखाउँछ भन्दाखेरि पवित्र आत्मालाई देखाउँछ। जबसम्म नि हामी पवित्र आत्मा परमेश्वरको त्यो खोलामा हिँड्नु थाल्दैनौँ तबसम्म चाहिँ हामीले पवित्र आत्माको कुरालाई बुझ्दैनौँ। हामी टाढै बसेर हामी त्यसै एउटा कमेन्ट गर्ने, त्यसै हामी नबुझेको कुरालाई हामी परबाट एक्सप्लेन गर्ने कोसिस गरिरहेको हुन्छौँ। हामी के भन्नु, एउटा रमिता हेर्ने मान्छे जस्तै भइरहेको हुन्छौँ। एलियालाई जब लगिँदै थियो, एलिसासँग चाहिँ अरू अझै 50जना एलियाको चेलाहरू पनि थियो। तर त्यो 50जना चेलाहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ रमिता हेर्ने मान्छे थियो। उनीहरू चाहिँ रमिता हेर्ने मान्छे थियो। उनीहरूलाई थाहा थियो के हुनेवाला छ भनिकन। उनीहरूलाई थाहा थियो एलियालाई त्यो दिन चाहिँ स्वर्गबाट लगिनेवाला, उठाइनेवाला छ भन्ने कुरालाई थाहा थियो। अनि त्यो कुरा चाहिँ उनीहरूले एलिसालाई पनि भन्दै थियो, तर आफै चाहिँ त्यो कुरामा कहिले पनि पार्टिसिपेट गरेन। अनि यहाँ इजिकियललाई पनि जब प्रभुले त्यो मन्दिरको दर्शन देखाउँदै हुनुहुन्थ्यो, यहाँ चाहिँ एउटा स्तरको कुरा सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो स्तर चाहिँ जसै ऊ हिँड्न थाल्यो, हिँड्दै गर्दाखेरि उसको गोलीगाँठासम्म पुग्यो। अनि हामी तल हामी हेर्छौँ, त्यहाँदेखि फेरि हामी 4 पदमा हामीले हेऱ्यौँ भने पानी कम्बरसम्म पुग्यो। अनि फेरि 5 पदमा हामीले हेऱ्यौँ भने पौरनु सक्ने भयो। जति हिँड्दैछ जति हिँड्दैछ त्यति नै लेभल बढ्दैछ। पवित्र आत्मासँगको हाम्रो हिँडाइ पनि त्यस्तै हो। पवित्र आत्मासँगको हिँडाइ पनि त्यति, जति हामीले हाम्रो साँडलाई नि मार्नु थाल्छ नि, हामीलाई त्यो गहिराइमा हिँड्नु त्यति नै सजिलो हुन्छ, सजिलो हुन्छ। अनि यो मान्छे हिँड्दै जाँदाखेरि चाहिँ पौड्नु सक्ने भयो। त्यहाँदेखि चाहिँ के भयो, पुरा भल बढेर आयो, पुरा भल बढेर आएको जस्तै भएको थियो र पारी जान सकिँदैन थियो। यति साह्रो भल बढेर आयो, त्यो लेभल यति साह्रो बढेर आयो। प्रभुसँग हिँड्दै जाँदाखेरि नि हाम्रो जीवनको रेभुलेसनको भल पनि त्यसरी बढ्छ। हाम्रो प्रभुसँगको प्रार्थनाको भल पनि बढेर आउँछ। एकै दिनमा त्यो डेभलप हुँदैन, तर over the period of time जसै हामी हिँड्न थाल्छौँ, जसै हामी प्रार्थना गर्न थाल्छौँ, जसै हामी वचनको अध्ययनमा बस्न थाल्छौँ, त्यो चाहिँ बढ्दै जाने कुरा हो। तर के कुराले बढ्नु दिँदैन भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रै जीवनको साँडले बढ्नु दिँदैन। धेरैपल्ट नि हाम्रोमा बहनाको साँड हुन्छ, हामी पुरा बहना गर्छौँ, पुरा बहना गर्छौँ। मैले भन्दै थिएँ तपाईँलाई अघि सुरुमा कि वेदीले चाहिँ माग गर्छ, वेदीले चाहिँ माग गर्छ, हाम्रो समयको माग गर्छ। अनि हाम्रोमा के बहना हुन्छ भने म प्रार्थना गर्ने थिएँ, म वेदी बनाउने थिएँ, तर म भ्याउँदिनँ, किनभने मेरो पढ्नुपर्छ, किनभने मेरो कलेज जानुपर्छ, किनभने मेरो काममा जानुपर्छ, त्यसले गर्दा म भ्याउँदिनँ। भ्याउने भए त म गर्थेँ नि, पुरा गर्थेँ, म मनमा नै गर्छु नि, हुँदैन भनिकन धेरैपल्ट हामी भन्छौँ। वेदीले भन्छ हुँदैन, वेदीले भन्छ तैँले आफ्नो समयलाई निकाल। कहाँबाट निकाल्न सक्छौँ हाम्रो समय? हाम्रो सुत्ने समयलाई घटाउन सक्छौँ, सुत्ने समयलाई घटाउन सक्छौँ, हाम्रो विभिन्न एक्टिभिटिजको कुराहरूलाई हामी घटाउन सक्छौँ। जब हामी त्यसलाई घटाएर वेदीको लागि समय निकाल्छौँ नि, त्यो चाहिँ नि हो, त्यो समय निकाल्नु पनि एउटा के हो, साँडलाई मारेको जस्तै हो। हाम्रोमा बहनाको छ, बहना, म प्रभुको काम गर्थेँ, म पहिला पैसा कमाइहाल्छु त्यहाँदेखि प्रभुको काम गर्छु, त्यो चाहिँ नि हाम्रो बहना मात्रै हो, काम नगर्ने, हाम्रो काम नगर्ने बहना मात्रै हो। तर जब हामी प्रभुको काम गर्नलाई निस्कन्छौँ अनि परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर्छौँ, परमेश्वरले त्यो ठाउँमा काम गर्न सक्नुहुन्छ। जब हामी नि बहना बनाउन छोड्छौँ, हाम्रो जातिले नि अहिलेसम्म हामीले बहना बनायौँ, धेरै धेरै बहना बनायौँ। हाम्रोमा प्रार्थना नगर्ने कारण छ, हाम्रोमा सेवकाई एटेन्ड नगर्ने कारण छ। मलाई कस्तो सुन्नु मन थियो कि, मलाई कस्तो आउनु मन थियो कि, तर सकिनँ, के भयो भन्दाखेरि यस्तो भयो। तर वास्तवमा हरेकपल्ट चाहिँ त्यो जेन्युन रिजन हुँदैन, तर त्यो चाहिँ एउटा प्रोकास्टिनेसन हुन्छ। उनीहरूले के, मान्छेले के सोच्ने गर्छ भने मलाई चाहिँदैन, अब म अनुभवी भयो भनिकन। हो, त्यो अनुभवको साँडलाई पनि हामीले काट्न पर्ने हुन्छ। एक दिन नि यीशु ख्रिस्टकोमा एउटा केटा आयो, लुका 10 अध्यायमा होला सायद। अनि त्यहाँ उसले भनेको छ, प्रभु म चाहिँ तपाईँलाई पछ्याउँछु, तपाईँ जहाँ जानुभयो भने म तपाईँ कहाँ जान्छु। अनि प्रभुले मिठो कुरा भन्नुभयो, चराचुरुङ्गीहरूको गुण छ अनि स्यालहरूको पनि प्वाल छ, तर मानिसको पुत्रको लागि चाहिँ शिर अडाउने ठाउँ छैन। प्रभुले त्यो केटालाई के भन्दै हुनुहुन्थ्यो भने नि, तिम्रोमा सबै कुराको लागि समय छ। चराचुरुङ्गी भनेको चाहिँ के हो भन्दाखेरि नि, हाम्रो विश्वासको वचनलाई हाम्रो जीवनबाट लगिदिने। त्यो बाटोमा छरेको बिउलाई चाहिँ कसले लग्यो? चराले लग्यो नि त। किनभने त्यो बिउ चाहिँ, त्यो चरा चाहिँ के हो? त्यो चरा चाहिँ अन्धकारको दूतहरू हो। हामीलाई थाहा छ, त्यो प्यारेबलमा प्रभुले सिकाउनु भएको छ, अन्धकारको दूतहरू हो, फलन एन्जल्सहरू हो। त्यसले के गर्यो? वचनको बिउ छर्यो नि, त्यो लगिदियो। शैतानको चाहिँ कोसिस हुन्छ तपाईँको जीवनमा वचनको बिउ चाहिँ नरोपियोस् भनिकन, किनभने बिउमा चाहिँ यति साह्रो ताकत छ, त्यसले चाहिँ शैतानको शिरलाई कुच्याउँछ। सो जब पनि एउटा बिउ छरिन्छ नि, त्यसले जहिले पनि त्यो बिउलाई लाने कोसिस गर्छ है, लाने कोसिस गर्छ। अनि परमेश्वरले नि बिउ छर्दै गर्दाखेरि चाहिँ कसैलाई पनि नछुटाइकन इक्वली दिनुभएको, यो कुरा पनि हामीलाई थाहा छ। प्रभुले नि त्यो ढुङ्गेनी जमिनमा पनि छर्नुभयो, बाटोमा पनि छर्नुभयो, काँडाको बिचमा पनि छर्नुभयो, अनि मलिलो भुइँमा पनि छर्नुभयो। प्रभुले चाहिँ कसैलाई पनि पक्षपात गर्नुहुन्न। अनि यो केटालाई भन्यो, चराचुरुङ्गीको चाहिँ के छ? गुण छ, अनि स्यालहरूको पनि के छ? प्वाल छ। अब यो स्यालहरू चाहिँ के हो त भन्दाखेरि, मैले अगाडिको कुनै एपिसोडमा तपाईँलाई सिकाएको थिएँ, स्यालहरू चाहिँ त्यो हो जसले तपाईँको दागको बारीमा फल फलेको बेलामा आइकन त्यो जरालाई खाइदिन्छ। स्यालको बच्चाहरूले नि जब उनीहरू हुर्किँदै गरेको हुन्छ, कुनै पनि नानीले, कुनै पनि एउटा शिशुले हुर्किँदै गर्दाखेरि उसको दाँत चिलाउँछ, त्यसरी नै यो स्यालको बच्चाहरू पनि हुर्किँदै गर्दाखेरि चाहिँ के हुन्छ, तिनीहरूको दाँत एकदमै उनीहरूको दाँत पनि चिलाएर आउँदाखेरि चाहिँ गइकन त्यो दागको जरालाई चाहिँ टोक्दै थिएछ। त्यो टोक्दै गर्दाखेरि सायद त्यो अब उनीहरूलाई कस्तो हुन्थ्यो, उनीहरूको एउटा केही टोक्ने एउटा गम जस्तै हुन्थ्यो होला र त्यसले टोक्दो रहेछ। अनि त्यहाँ भनेको छ, हाम्रो बारीमा दाग फुलेको बेलामा यो बिउ हाम्रो जरा आइकन टोकिदिने स्यालको बच्चाहरूलाई धपाइथ्यो। र प्रभुले भन्दै हुनुहुन्थ्यो त्यो केटालाई, स्यालको लागि पनि प्वाल छ तिम्रो जीवनमा, जसले इभन विश्वासको जरालाई खाइदिन्छ। आज तपाईँको विश्वासको जरालाई के केले खाइरहेको छ? संसारको विचारले, आइडियोलोजिसले, संसारको डक्ट्रिन्सले, स्पिरिट अफ the वर्ल्डले। त्यसको लागि पनि तिम्रोमा समय छ, तर मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन। दुःख लाग्दो कुरा त्यहाँ प्रभुले भन्नुभयो। अनि यो कुरालाई नि प्रभुले एक्सप्लेन गर्नुभयो त्यो केटालाई। अनि त्यो केटा बाइबलले भन्छ प्रभुले त्यो केटालाई नि आफ्नो टिममा ल्याउनु भएन, किनभने प्रभुलाई थाहा थियो, त्यसको इन्टेन्सन थाहा थियो। त्यो चाहिँ प्रभुसँग यस कारणले हिँड्न चाहन्थ्यो किनभने त्यसले सोचेको थियो म प्रभुसँग हिँड्दै गर्दाखेरि चाहिँ फेमस हुन्छु भनिकन। तर प्रभुले हामीलाई फेमस हुनलाई बोलाउनु भएको होइन। हाम्रोमा धेरैपल्ट नि म केही हुन्छु, म पनि देखा पर्छु भन्ने चाहनाको एउटा बुल हुन्छ अथवा साँड हुन्छ, अनि त्यो साँडलाई पनि हामीले बलिदान गर्नुपर्छ। सो आज हामी यो हप्ता म तपाईँलाई के एन्करेज गर्छु भने नि, जस्तै यो वचनलाई तपाईँले सुन्नुभयो, तपाईँले लिस्ट बनाउनुहोस् तपाईँको जीवनमा। अब यहाँ मैले तपाईँ एभ्री टाइम मैले वचन बोल्दै गर्दाखेरि तपाईँ या तिमी भनेको चाहिँ खासमा म आफैलाई पनि भनेको हो। सिन्स भन्ने ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँ या तिमी भनेको, त्यसले गर्दाखेरि यो मान्छेले त हामीलाई मात्रै भन्छ, आफ्नो चाहिँ भन्दै हुनुहुन्छ होला। म पनि मेरो साँडलाई वर्कआउट गर्दैछु यो दिनहरूमा। मैले जब प्रभुले मलाई यो रेभुलेसन दिनुभयो, मैले थुप्रो साँडहरूलाई वर्कआउट गरेँ मेरो जीवनबाट, अनि त्यो साँडहरूलाई म हटाइरहेको छु। अनि म एन्करेज गर्छु तपाईँको जीवनमा पनि तपाईँले लिस्ट बनाउनुहोस् जहाँ चाहिँ नि तपाईँको जीवनको साँडहरूलाई तपाईँले देख्नुहुन्छ। अनि जब तपाईँले यो साँडलाई नि टुक्रा टुक्रा पारिकन यो वेदीमाथि राख्नुहुन्छ, तपाईँले परमेश्वरले भन्नुभएको नियमलाई तपाईँले पालन गर्न सक्नुहुन्छ। र अघि मैले भन्दै थिएँ, बालको अगमवक्ताहरूले त्यो साँडलाई मारेन, राम्रोसँगले मारेको थिएन, मार्न त मारेको थियो तर टुक्रा टुक्रा पारेर राखेन। तर एलियाले चाहिँ के गर्यो, एलियाले चाहिँ टुक्रा टुक्रा पारेर राख्यो, किनभने उसलाई थाहा थियो यो साँड चाहिँ त्यसरी नै राख्नुपर्छ भनिकन। सो हाम्रो जीवनको सानो सानो टुक्रा टुक्रा कुराहरूमा पनि हामी चेक गरौँ कहाँ चाहिँ त्यो साँडहरूले हाम्रो जीवनलाई रुल गरिरहेको छ। र म यस घडी तपाईँसँग प्रार्थना गर्न चाहन्छु, तपाईँको जीवनको त्यो एरियालाई म आज त्यो एरियामा ज्योतिलाई बोल्न चाहन्छु, जुन एरियालाई तपाईँले स्ट्रगल गरिराख्नु भएको छ, जहाँ चाहिँ तपाईँको जीवनको साँडलाई तपाईँले आइडेन्टिफाई गर्न सक्नुभएको छैन, म त्यो ठाउँमा तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु, तपाईँको छोराछोरी जस जसले पनि प्रभु यो भिडियोलाई हेरिरहेको छ, प्रभु उनीहरूको जीवनमाथि म तपाईँको फेभरलाई बोल्दछु। लर्ड पवित्र आत्मा, जुन ठाउँमा प्रभु त्यो साँड भएको कुरालाई देख्न सकिरहेको छैन प्रभु, अब त्यो ठाउँलाई तपाईँले प्रज्वलित गरिदिनुहोस्। त्यो ठाउँमाथि चाहिँ तपाईँको ज्योति चम्केको होस् प्रभु। अनि पवित्र आत्मा परमेश्वर त्यो ज्योतिलाई लिकन तपाईँको छोराछोरीले प्रभु यो उनीहरूको जीवनमा भएको हरेक साँडलाई देख्न सकेको होस्, अनि त्यो कुरालाई बलिदान गर्न सकेको होस् प्रभु। धेरैपल्ट हाम्रोमा सफलताको साँड पनि हुन्छ, अनि त्यो साँडले हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैन, कहिले पनि त्यो चाहिँ वेदीमा चढ्नु मान्दैन। कुनै पनि साँड चाहिँ जिउँदै चाहिँ त्यो वेदीमाथि चढ्नु मान्दैन। यस कारणले गर्दाखेरि त्यो वेदी बनाउँदै गर्दाखेरि चाहिँ त्यो साँडलाई काटिनुपर्छ प्रभु। यसरी नै पवित्र आत्मा परमेश्वर आज हाम्रो जीवनमा पनि कुनै पनि साँड प्रभु, चाहे त्यो कल्चरको होस्, चाहे त्यो जातको होस्, चाहे त्यो अनुभवको होस्, चाहे त्यो धन सम्पत्तिको होस्, चाहे त्यो योग्यताको होस्, चाहे त्यो घरानाको होस् प्रभु, कुनै पनि लेभलको प्रभु आज साँड हामीसँग छ, यहाँ भनिएको अनि नभनिएको अनि पवित्र आत्मा परमेश्वर आज हामी तपाईँको अगाडि आउँछौँ। अनि प्रभु साँच्चै नै यो साँडलाई प्रभु ओ लर्ड अफ फादर त्यो वेदीमाथि हामी बलिदान गर्न राख्छौँ प्रभु। अनि पवित्र आत्मा परमेश्वर जस्तै त्यो बलिदान हुन्छ, पवित्र आत्मा तपाईँले एउटा नयाँ कामलाई सुरु गर्नुहुन्छ, एउटा नयाँ काम हामी हरेकको जीवनमा प्रभु अब सुरु हुन्छ। हाम्रो बन्द भएको आँखाहरू खोलिन थाल्छ र साँच्चै नै प्रभु हाम्रो आफ्नै कुराहरूमा हामी बसिरहेका छौँ भने प्रभु अब त्यो कुरालाई तपाईँले बदलिनुहुन्छ प्रभु। म यो प्रार्थना गर्छु प्रभु, यो हप्ता जतिजनाले निर्णय लिएको छ प्रभु, उनीहरू उपवासमा छ, पर्खिरहेको छ प्रभु, तपाईँलाई यो भनिरहेको छ मेरो जीवनको साँडलाई तपाईँले देखाइदिनुहोस्, मेरो जीवनको साँडलाई देखाइदिनुहोस् भनिकन प्रभु यो छोराछोरीले यो देख्दै गर्दाखेरि चाहिँ त्यो सबै कुरामाथि डिल गर्न सकेको होस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। पवित्र आत्मा परमेश्वर यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। जतिजना प्रभु आज सुनिरहेको छ प्रभु साँच्चै नै उनीहरूको जीवनमा म चङ्गाइको पनि घोषणा गर्छु। विचारमा, मानसिकतामा, हेराइमा, सोचमा प्रभु साँच्चै नै आज यो साँडहरूले रुल गरिरहेको छ भने प्रभु त्यसको शक्तिलाई म ब्रेक गर्छु पवित्र आत्मा, र साँच्चै तपाईँको इच्छालाई प्रबल होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद प्रभु तपाईँले गर्नुभएको निम्ति। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सबैजनालाई जय मसीह। आजको एपिसोडमा म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु र यो एपिसोडलाई सुट गर्नभन्दा अगाडि हामी भर्खरै प्रार्थना गरिरहेका थियौँ र जसै हामी प्रार्थनामा बस्यो, प्रभुले मलाई के देखाउनु भयो भन्दाखेरि कतिजना यस्तो व्यक्तिहरू छ जसले चाहिँ एबोर्सनको तपाईँले योजना बनाउनु भएको छ। तपाईँको गर्भमा बालक छ अनि तपाईँले त्यो बालकलाई फाँक्न गइराख्नु भएको छ, अनि त्यो बालकलाई तपाईँले फाँक्दै गर्दाखेरि चाहिँ तपाईँले हत्या गर्दै हुनुहुन्छ। अनि प्रभुले चाहिँ त्यो बालकको हत्या भएको चाहनुहुन्न। तपाईँसँग चाहिँ जीवन दिने शक्ति छ भने चाहिँ तपाईँले त्यो शक्तिलाई मृत्युमा परिणत नगर्नुहोस्। अनि त्यो गर्भमा भएको बालकलाई तपाईँले एबोर्ट गर्न गइराख्नु भएको छ भने त्यसलाई जिउने मौका दिनुहोस्, किनभने जीवन ल्याउने शक्ति चाहिँ परमेश्वरको हो। अनि तपाईँले त्यसलाई मार्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ एउटा हत्यारा बनिनुहुन्छ। म तपाईँलाई एन्करेज गर्छु, तपाईँको जीवनमा चुनौती छ होला, तर तपाईँ त्यो चुनौतीदेखि लुक्नलाई, त्यो चुनौतीदेखि तपाईँ भाग्नलाई यो चाहिँ तपाईँको एस्केप होइन। तपाईँले एस्केप गर्दै गर्दाखेरि चाहिँ वास्तवमा तपाईँले कसैको हत्या गरिराख्नु भएको छ। सो म तपाईँलाई एन्करेज गर्छु, आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ र यो भिडियो हेरिराख्नु भएको छ, तपाईँले कन्टेम्प्लेट गर्नुभएको छ, अब म यो गर्भलाई गर्भपात गर्छु भनिकन सोच्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, रोकी भनिकन भन्दै हुनुहुन्छ, रोकिनुहोस्, रोकिनुहोस्, किनभने तपाईँले हत्या गर्नुहुन्छ भने परमेश्वरको अगाडि तपाईँ एउटा हत्यारा भइकन एक दिन खडा हुनुहुन्छ। र म विशेष गरिकन आजको यो सेसनमा हामीले 8th episode चल्दैछ हाम्रो, अनि यो 8th एपिसोडलाई हामीले हेर्दै गर्दाखेरि हामीले वेदीको बारेमा सिक्दैछौँ। अनि वेदीले चाहिँ हाम्रो जीवनमा केही कुरालाई खोल्छ भन्ने कुरालाई हामीले अस्तिदेखि हेरिरहेका थियौँ। वेदी चाहिँ ब्लू प्रिन्ट हो, जुन ब्लू प्रिन्टले चाहिँ स्वर्गमा भएको कुरालाई यो पृथ्वीमा खोल्छ भन्ने कुरालाई। अनि अस्तिको एपिसोडमा 7th एपिसोडमा तपाईँले साँड मारिनुपर्छ भन्ने कुरालाई सिकिराख्नु भएको थियो, हामीले सिकिरहेका थियौँ। र परमेश्वरको वचनले चाहिँ के भन्छ भने परमेश्वरको वचन चाहिँ कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो। हिब्रू 4:12 भन्छ कि परमेश्वरको वचन चाहिँ the word of God is living and active. परमेश्वरको वचन चाहिँ जिउँदो छ अनि सक्रिय छ। अनि त्यति मात्र होइन, sharper than any two edged sword, कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो छ यो। अनि त्यसले चाहिँ के गर्छ काम भन्दाखेरि चाहिँ नि मान्छेको प्राण र मान्छेको आत्मा, त्यसको जुन भाग छ त्यसलाई पनि वारपार छेड्न सक्ने हुन्छ, जसले चाहिँ जोड्नी जोड्नीलाई अनि हड्डीको मासी मासीलाई पनि छेड्न सक्छ। तपाईँले यो वचनलाई सुन्दै गर्दाखेरि परमेश्वरको वचनले तपाईँको जीवनको, हाम्रो जीवनको, जब पनि हामी परमेश्वरको वचनलाई पढ्छौँ, यो वचन चाहिँ यति साह्रो शक्तिशाली अनि धारिलो छ। यसले चाहिँ हरेक बोल्ने मान्छे, म सिकाउँदैछु तपाईँलाई, म सिकाउने मान्छे अनि तपाईँ सिक्दै हुनुहुन्छ, तपाईँ सिक्ने मान्छेको हरेकको पनि भाग भाग गरिकन यसले काट्छ। परमेश्वरको वचन चाहिँ त्यति साह्रो शक्तिशाली छ। अनि त्यो शक्तिशाली वचनलाई चाहिँ जब हामी हाम्रो जीवनमा मान्छौँ, त्यसले चाहिँ हाम्रो कुराहरूलाई पनि काट्छ। हामी धेरैपल्ट नि परमेश्वरको वचन पहिलो कोरिन्थी 2 अध्याय तपाईँले मसँग खोल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 2 अध्यायलाई हामीले गएर हेऱ्यो भने त्यहाँ हामीले के भनेर भेटाउँछौँ भने नि परमेश्वरको वचनमा पावलले कोरिन्थीको मण्डलीलाई चिठी लेखेको छ। अनि यो चिठी चाहिँ पहिलो कोरिन्थी 2 अध्यायको चिठी चाहिँ एउटा एकदमै स्ट्रङ लेटर उसले लेखेको छ। अनि कोरिन्थीको मण्डलीमा यति बेला के भइरहेको थियो भन्दाखेरि चाहिँ परमप्रभुको आत्माको विषयमा एउटा ठुलो मुद्दा चलिरहेको थियो, एउटा ठुलो विवाद चलिरहेको थियो। अनि त्यो विवाद चल्दै गर्दाखेरि पावलले भनेको छ, हामी तिमीसँग कुरा गर्दै गर्दाखेरि चाहिँ मान्छेको ज्ञानको चतुर्याइमा आएनौँ, मान्छेको कुराहरू लिएर आएनौँ, तर जे प्रभुले हामीलाई दिनुभयो त्यो चाहिँ शक्तिको प्रदर्शनमा थियो, पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो भनिकन पावलले भनेको छ। र विशेष गरिकन तीनवटा कुरा बताएको छ पावलले। अनि त्यो तीनवटा कुरालाई म आज अलिकति एक्सप्लेन गर्न चाहन्छु। पावलले के भनेको छ भने 2:4 तपाईँले हेर्नु हो भने, अब मेरो वचन र मेरो प्रचार मानिसको ज्ञानका लोभ्याउने कुराहरूमा होइन, तर आत्मा र शक्तिको प्रदर्शनमा थियो। पावलले भन्दैछ मेरो कुरा मेरो प्रचार चाहिँ ज्ञानको लोभ्याउने कुरामा होइन, तर आत्मा र शक्तिको प्रदर्शनमा थियो। धेरैजना मान्छेले नि पहिलो कोरिन्थीको च्याप्टर्सहरूलाई लिकन त्यसलाई चाहिँ यस्तो च्याप्टर्सहरू बनाएको छ कि जहाँ चाहिँ पवित्र आत्माको कामलाई रोक्ने अथवा विरोध गर्ने अथवा मान्छेको डक्ट्रिनले एक्सप्लेन गर्ने च्याप्टर्स बनाएको छ। तर वास्तवमा पावलले चाहिँ भन्दैछ कि पावलले गरेको हरेक काम चाहिँ मानिसको ज्ञानको लोभ्याउने कुराहरूमा होइन, तर आत्मा र शक्तिको प्रदर्शनमा थियो। पवित्र आत्माले जब हामी भरिन्छ, जब हाम्रो साँडहरूलाई हाम्रो जीवनबाट हामी हटाउँछौँ, त्यति बेला चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको शक्तिको मेनिफेस्टेसन्स सुरु हुन्छ, प्रकटीकरण सुरु हुन्छ। तर त्यसको जस्ट त्यसको जस्ट उल्टा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो जस्तो जस्तै देखिने चाहिँ लफ्टी थिङ्स अफ म्यान, मानिसको लोभ्याउने कुरा छ। लोभ्याउने कुरा चाहिँ आत्माको शक्तिको प्रदर्शन जस्तै हुन्छ संसारबाट आएको जुनै पनि कुराको चाहिँ एउटा डुप्लिकेट अथवा काउन्टरफिट स्पिरिट भन्छ। त्यो काउन्टरफिट कुरा नक्कली कुरा छ अनि ओरिजिनल छ भने चाहिँ डुप्लिकेट नै छ, डुप्लिकेट पनि छ। त्यसले गर्दाखेरि त ओरिजिनल भन्ने वर्डलाई युज गर्छ। ओरिजिनल भन्ने कुराको डुप्लिकेट नभए चाहिँ ओरिजिनल भन्ने वर्डलाई सक्कली भन्ने शब्दलाई प्रयोग नै गर्नु नपर्ने हो, किनभने नक्कली छ, यस कारणले गर्दाखेरि सक्कली। सो सक्कली चाहिँ ओरिजिनल चाहिँ परमेश्वरको आत्माको प्रदर्शनी हो भने चाहिँ डुप्लिकेट चाहिँ के हो? मान्छेको लोभ्याउने कुरा हो। तर मैले अघि तपाईँलाई भन्दै थिएँ, परमेश्वरको वचनले चाहिँ मान्छेको प्राण र आत्मालाई, मान्छेको हरेक विचार अनि भावनालाई चाहिँ भाग भाग गरिकन काट्छ भन्ने कुरालाई मैले भनिरहेको थिएँ। अनि साँच्चै नै परमेश्वरको वचनले भाग भाग गरिकन काट्छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि यहाँ के भन्दैछ पावलले, मेरो कुरा चाहिँ मानिसको ज्ञानको लोभ्याउने कुराहरूमा होइन, तर आत्मा र शक्तिको प्रदर्शनमा थियो, फर्स्ट कुरा। अनि उसले भन्दैछ दोस्रो चाहिँ 5 पदमा भन्दैछ कि तिमीहरूको विश्वास चाहिँ मानिसको ज्ञानमा होइन। अब एउटा चाहिँ भन्दैछ मानिसको ज्ञानको लोभ्याउने कुरा, फर्स्ट कुरा। सेकेन्डमा भन्दैछ मानिसको ज्ञान, विजडम अफ म्यान। अनि पावलले अरूहरूलाई पनि भन्दैछ तिमीहरूको विश्वास चाहिँ मानिसको ज्ञानमा होइन तर परमेश्वरको शक्तिमा होस्। मान्छेको ज्ञानले नि थुप्रो कुराहरू भन्छ, मान्छेको ज्ञानले, मान्छेको भनाइले, मान्छेको डक्ट्रिनले, मान्छेको फिलोसफीले थुप्रो कुरा भन्छ। यहाँसम्म कि इभन पवित्र आत्माको कुरालाई पनि मान्छेले आफ्नै ज्ञानले डिफाइन गर्ने कोसिस गर्छ, जो चाहिँ इम्पोसिबल हो। पवित्र आत्माको विषयमा नि मान्छेले किताब लेख्न सक्दैन वास्तवमा, किनभने पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ अनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, अनि उहाँको विषयमा कसले किताब लेख्न सक्छ? सक्दैन। उहाँ त सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा लिमिटेड मान्छेले लेखेको लिमिटेड एक्सप्लेनेसनलाई लिकन नि हामीले पवित्र आत्माको कुरालाई गर्न सक्दैनौँ वास्तवमा। अनि यहाँ पावलले पनि भन्दैछ मानिसको कुराहरूमा होइन है तिमीहरूको, कि तिमीहरूको विश्वास पनि मानिसको कुरामा होइन तर परमेश्वरको शक्तिमा रहेको होस्। इङ्ग्लिस बाइबलमा मजाले भनेको छ that your faith may rest on the power of God भनेको छ। तिम्रो विश्वास चाहिँ परमेश्वरको शक्तिमाथि चाहिँ विश्राम लियोस् भनेको। हाम्रो विश्वासले चाहिँ मान्छेको कुराहरूमा, मान्छेको ज्ञानमा होइन तर परमेश्वरको शक्तिको कुरामा विश्राम लिनपर्छ। मैले अस्ति तपाईँलाई भन्दै थिएँ लास्ट एपिसोडमा, यूहन्ना 6:12, 16:12 प्रभुले भन्नुभएको छ, मैले तिमीहरूसँग भन्नुपर्ने थुप्रो कुराहरू छ तर अहिले त्यो कुराहरूलाई तिमीहरूले ग्रहण नै गर्न सक्दैनौ। अनि प्रभुले त्यो यूहन्ना 16 अध्यायमा पवित्र आत्माको विषयमा सिकाउनु भएको छ। अनि उहाँले भन्नुभयो कि जब शान्तिदाता आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सिकाउनुहुन्छ। अनि त्यो चाहिँ नभनिएको कुरा, नलेखिएको कुरा, जुन कुरा भनिएको छैन, जुन कुरा चाहिँ गुप्तमा छ, जुन कुरा चाहिँ रहस्यमा छ, त्यो रहस्यको यर्मिया 33:3 अनुसार चाहिँ मलाई पुकार र तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू म सिकाउँछु भनेको चाहिँ त्यो चाहिँ पवित्र आत्माको रेभुलेसनको कुरा हो। त्यसले गर्दाखेरि त्यो चाहिँ मान्छेले कुनै कसले त्यो एउटा वर्डलाई कसरी ट्रान्सलेट गर्यो भन्ने कुरामा आधारित छैन। अब हामीले यहाँ यो वेदीलाई बनाउँदै गर्दाखेरि हामीले यो कुरा बुझ्न जरुरी छ। अनि थर्ड कुरा चाहिँ नि पावलले यहाँ के भनेको छ भने नि 12 पदमा भनेको छ कि स्पिरिट अफ the world यहाँ भनेको छ, तर परमेश्वरबाट हामीलाई सित्तैमा दिनुभएको कुरा जानौ भनेर हामीले संसारको आत्मा होइन तर परमेश्वरबाटको आत्मा पाएका छौँ। परमेश्वरको कुरालाई जान्नको लागि चाहिँ, परमेश्वरको कुरा सजिलैसँगले जान्नको लागि चाहिँ नि हामी संसारको स्पिरिट अफ the वर्ल्डले चाहिँ नि हामी बुझ्न सक्दैनौँ, बुझ्नै सक्दैनौँ। तर त्यो बुझ्नको लागि चाहिँ नि हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। अनि यदि हामी त्यसलाई स्पिरिट अफ the world, संसारको ज्ञानको हिसाबले, संसारको आत्माले हामीले बुझ्ने कोसिस गऱ्यौँ भने चाहिँ हाम्रो त्यही इन्टरप्रिटेसन नै हुन्छ। त्यसलाई हामी त्यसरी नै इन्टरप्रेट गर्छौँ, हामीले जे जानेका छौँ त्यही इन्टरप्रेट गर्छौँ। त्यो चाहिँ दुई तिनजना मान्छेको आँखामा चाहिँ पट्टी बाँधिकन एउटा हात्ती छाम्नु लगायो अरे, अनि उसलाई चाहिँ भन्नु लगायो अरे, लु हात्ती कस्तो रहेछ भन्दाखेरि चाहिँ एकजनाले चाहिँ कान छामी पठाएछ, उसको आँखामा पट्टी बाँधेको छ, अनि उसले कान छाम्दाखेरि हात्तीको कान ठुलो भेटायो, अनि उसले भन्यो हात्ती भनेको चाहिँ नाङ्लो जस्तै हुँदो रहेछ। अर्कोले चाहिँ पुच्छर छामी पठायो, अनि पुच्छर छाम्नेले के भन्यो, हात्ती भनेको चाहिँ एकदमै मोटो बाक्लो डोरी जस्तै हुँदो रहेछ। अनि कसैले खुट्टा छामी पठायो, अनि खुट्टा छाम्नेले चाहिँ के भन्यो, हात्ती भनेको चाहिँ खम्बा जस्तै हुँदो रहेछ। कसैले हात्तीको पेट छाम्यो, अनि पेट छाम्नेले चाहिँ के भन्यो, त्यो हात्ती चाहिँ भित्ता जस्तै हुँदो रहेछ।
अनि बाइबलले भनेको छ संसारको देवले नि मान्छेहरूको आँखामा पट्टी लगाइदिएको छ। अनि पवित्र आत्मालाई पनि जब हामी त्यो पट्टी लगाएर हेर्न थाल्छौँ नि, त्यति बेला पवित्र आत्माको डेफिनेसन पनि त्यस्तै नै भएर जान्छ। अनि त्यो डेफिनेसन जब म्यानमेड डेफिनेसन हुन्छ, त्यो डेफिनेसनले चाहिँ नि मान्छेलाई के बनाइदिन्छ, मान्छेलाई अन्धा बनाइदिन्छ। उसले जति बुझेको छ, उसले बुझेको गलत हो भनेको होइन, तर उसले जुन प्रकारले बुझ्यो त्यो बुझ्दै गर्दाखेरि चाहिँ स्पिरिट अफ the world, संसारको आत्माले चाहिँ उसलाई बुझायो अनि उसले त्यही कुरालाई एक्सप्लेन गर्छ। अनि पावलले भनेको छ अब शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्न सक्दैन। जुन चाहिँ मान्छे चाहिँ शारीरिक छ, जुन चाहिँ मान्छे चाहिँ संसारको आत्माले डोराएको छ, मान्छेको ज्ञानले डोराएको छ, मान्छेको लोभ्याउने कुराहरूले डोराएको छ, उसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, किनकि त्यो चाहिँ त्यसको निम्ति के हुन्छ, मूर्खता हुन्छ भनेको छ। त्यो मान्छेको लागि चाहिँ फुलिसनेस हुन्छ, फुलिसनेस, उसको लागि फुलिसनेस, उसले बुझ्दैन, शब्दको हिसाबले बुझ्दैन, अनि जुन कुरालाई उसले बुझ्दैन त्यसलाई चाहिँ उसले मूर्खता सम्झिन्छ। तर बाइबलले मिठो कुरा के भनेको छ भने किनकि ती आत्मिक रीतिले जाँचेको हुन्छ र त्यसले ती बुझ्नै सक्दैन, किनकि ती आत्मिक रीतिले जाँचेको हुन्छ। तर आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, त्यो आफै चाहिँ कुनै मानिसबाट जाँचिएको हुँदैन, किनभने कसले प्रभुको मनलाई जानेको छ र त्यसले उहाँलाई सिकाउन सक्छ। औ तर अब हामीसँग त ख्रिस्टको मन छ। कसले चाहिँ परमेश्वरको मनलाई जानेको छ र सिकाउन सक्छ भन्दैछ। ख्रिस्टको मनलाई कसले जानेको छ, कसले जानेको छ भन्दाखेरि चाहिँ पवित्र आत्माले जान्नु भएको छ। अनि यहाँ भन्दैछ पावलले हामीसँग चाहिँ अब ख्रिस्टको मन छ। ख्रिस्टको मन चाहिँ क्राइस्ट, तिमीमा चाहिँ यीशु ख्रिस्टको मन होस् भनेर फिलिपी 2 अध्यायले भनेको छ। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामीमा ख्रिस्टको मन आउँछ त्यति बेला मात्रै हामीले आत्माको कुरालाई बुझ्न सक्छौँ। त्यस्तै प्रकारले यहाँ वेदीको कुरा पनि धेरैपल्ट हामीले यो सिकाउँदै गर्दाखेरि मान्छेको लागि इरेलेभेन्ट हुन्छ, यसको चाहिँ के रेलेभेन्स छ भन्ने कुरालाई, त्यसको रेलेभेन्स चाहिँ त्यति बेला बुझ्छौँ हामी जब चाहिँ हामी आत्माको मनलाई बुझेका हुन्छौँ। अनि आत्माको मनलाई बुझ्न दिनुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि यदि आजसम्म हामीले बुझेको छैन भने यर्मिया 33:3 भन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू तँलाई सिकाउनेछु। प्रभुले नै हामीलाई प्रतिज्ञा गर्नुभएको छ, जब हामी उहाँलाई पुकार्छौँ उहाँले चाहिँ हामीलाई उत्तर दिनुहुन्छ अनि हामीले नजानेको गहिरो र गुप्त कुराहरू प्रभुले हामीलाई सिकाउनुहुन्छ। सो यहाँ हामी देख्छौँ तीन किसिमको कुरालाई हामीले देख्यौँ। सो अब आज हामी वेदीको शिक्षालाई जारी राख्नेछौँ र वेदीको शिक्षालाई हामीले जारी राख्दै गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अब जब उसले यो सबै कुरा गरे, सबै कुरा गरिसके, त्यसको बादमा 33 पदलाई म पढ्दैछु, 18:33। तिनले दाउरा मिलाए औ साँडेलाई काटेर दाउरामाथि राखे। तब तिनले भने, 4 गाग्री पानी भरेर यो होम बलि र दाउरामाथि खनाइदेऊ। तिनीहरूले त्यसै गरे। अब यो व्यक्तिले के गर्दैछ, सबै गर्यो, सबै गर्यो। उसले ढुङ्गा पनि एकदमै छिनो नहानेको, खुट्टाले नटेकिकन एकदमै कञ्चन ढुङ्गा ल्याएर राख्यो। उसले दाउरा पनि मिलायो, उसले साँडे पनि काट्यो। अब त्यो सबै गरिसकेर वरिपरि खाल्डा पनि खनेको छ। अनि भन्दैछ अब यो सबै वेदी र साँडेमाथि चाहिँ 4 गाग्री पानी खन्यो। अब कस्तो समयमा भन्दैछ यो मान्छेले, कस्तो वेदीले चाहिँ नि कति बेला हामीलाई माग गर्छ भने नि, वेदीले चाहिँ त्यति बेला हामीलाई माग गर्छ जति बेला हाम्रो जीवनमा अभाव हुन्छ। हाम्रो जीवनमा प्रशस्त हुँदाखेरि नि वेदीले माग गर्दैन। वेदी चाहिँ यस्तो ठाउँ हो कि वेदी एकदमै डिमान्डिङ हुन्छ, डिमान्डिङ हुन्छ। किन भन्दाखेरि चाहिँ नि वेदी चाहिँ डिमान्डिङ मात्रै हुँदैन, वेदी चाहिँ कमान्डिङ पनि हो। वेदी नै त्यो कमान्ड हो जुन कमान्डबाट चाहिँ नि स्वर्ग खोलिन्छ। सो त्यसले गर्दाखेरि वेदीले भन्दैछ 4 गाग्री पानी खनाऊ। अब यो यसले के देखाउँछ भन्दाखेरि यसले हाम्रो टाइम देखाउँछ। तपाईँसँग टाइम छैन, वेदीले भन्छ टाइम निकाल, टाइम निकाल। तपाईँसँग रिसोर्स छैन, स्रोत छैन, वेदीले भन्छ स्रोत निकाल, स्रोत निकाल। प्रभु, किनभने जहाँ तेरो धन छ त्यहीँ तेरो मन छ। प्रभुले देख्नुभयो नि, एक दिन प्रभु नि भेटिहाल्ने वेदीको पछाडिपट्टि बसिराख्नु भएको थियो। अनि त्यहाँ ठुल्ठुलो मान्छेहरूले बिट्टा बिट्टा पैसा ल्याएर हाल्यो। अनि वाउ कत्रो पैसा हाल्यो भनेर प्रभुले भन्नु भएन तिनीहरूको बिट्टा बिट्टा पैसा देखिकन। तर एउटा गरिब विधवी थियो, अनि त्यो विधवीले आइकन नि उसकोमा भएको एक दुई सिक्का हालिदियो। अनि प्रभुले भन्नुभयो यो स्त्रीले चढाएको भेटी चाहिँ सबैभन्दा ठुलो भेटी छ। किन भन्दाखेरि चाहिँ अरूहरूले चाहिँ प्रशस्तताबाट दियो, तर यो स्त्रीले चाहिँ अभावबाट दियो। सो वेदीमा चाहिँ नि जब पनि हामी हाम्रो अभावबाट ल्याउँछौँ नि, त्यो चाहिँ ग्रहणयोग्य हुन्छ।
हामीले हरेकपल्ट बाइबलमा पढ्दै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले नि मान्छेको जीवनमा काम गर्नु हुँदाखेरि त्यसरी नै काम गर्नुभएको छ। एक दिन एलियालाई प्रभुले पठाउनु भयो सारपतको विधुवी कहाँ, अनि भन्नुभयो कि तिमीमा जति पानी छ मलाई देऊ, अनि तिमी भएको पिठोले फुलौरा बनाइकन मलाई यहाँ ल्याऊ। अनि उसले भन्यो हामीसँग त छैन, अब यो अन्तिम हो, अब यो खाएर हामी मर्नेवाला छौँ भन्दाखेरि उसले भन्यो होइन मलाई देऊ, मलाई देऊ, अनि तिमीले मलाई देऊ भनेर उसले जसै भन्यो उसले दियो अगमवक्तालाई। अनि अगमवक्तालाई दिँदाखेरि चाहिँ के भयो भन्दा चाहिँ त्यो स्त्रीको कहिले पनि सप्लाई टुटेन जबसम्म त्यो अनिकाल सिद्धिएन। किनभने नि परमेश्वरले हाम्रो खाँचोलाई पुरा गर्नुको लागि चाहिँ नि परमेश्वरले हामीलाई खाँचोको ठाउँबाट हेर्न सिकाउनुहुन्न, तर परमेश्वरले चाहिँ नि उपलब्धिको ठाउँबाट हेर्न सिकाउँछ। किनभने विश्वास भनेकै त्यही हो। विश्वास भनेको चाहिँ के हो भनेर बाइबलले सिकाएको छ नि, विश्वास भनेको चाहिँ अहिले हो। फर्स्ट कुरा चाहिँ अब विश्वास चाहिँ भन्नुको मतलब चाहिँ म अहिलेदेखि नै हेर्न थाल्छु। जब म वेदी बनाउँदै गर्छु नि, वेदी बनाइसकेर एक दिन देख्छु होइन, अहिलेदेखि नै म वेदी बनाउँदाखेरि नै म देख्न थाल्छु कि विश्वास चाहिँ अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। सो म त्यो वेदी बनाउँदै गर्दाखेरि म यो कुरालाई फोर्सी गर्न सक्छु, अगाडिबाट देख्न सक्छु कि अब मैले आशा राखेको कुराको निश्चयता चाहिँ त्यहाँ पुरा हुन्छ। अनि त्यो वेदीले चाहिँ मेरो लागि पुरा गर्छ। त्यो एउटा विधवा स्त्रीले आफ्नो भएको त्यो सिक्का चढाउँदै गर्दाखेरि नि उसले आफ्नो जीवनमा भएको त्यो खाँचोलाई उसले एड्रेस गर्दै थियो। त्यो एड्रेस गर्दै गर्दाखेरि चाहिँ खाँचोको ठाउँबाट गरेको थिएन, तर उसकोमा भएको सम्पूर्ण ठाउँबाट उसले गरेको थियो। अनि जब उसले त्यो गरे नि स्वर्गले उसलाई रेकमेन्ड गर्यो। त्यस्तै प्रकारले यहाँ वेदी बनिँदै गर्दाखेरि पनि एलियाले भन्यो अब यो साँडमाथि चाहिँ 4 गाग्री पानी खना। अब सबै लडाइँ नै त्यसकै थियो, खडेरी परेको थियो, अनिकाल थियो, एउटा अन्न पनि थिएन, एउटा बाली पनि थिएन। अनि त्यसको बिचमा भन्दैछ पानी खनाऊ। त्यहाँ मान्छेहरूलाई कति रिस उठ्यो होला, उनीहरू इरिटेट भयो होला, होइन पानी नै चाहिएको यो मान्छेले भन्दैछ यति बेलै पानीले। अनि वेदीले पनि भन्छ तेरो टाइम निकाल, तेरो समय निकाल, तेरो धन निकाल, तेरो सम्बन्धलाई समय दे, थुप्रो कुरा भन्छ। हामी भन्छौँ टाइम छैन, आजको नि आमा बाउकोमा नि छोराछोरीलाई दिने टाइम छैन, वेदीको लागि टाइम छैन, छोराछोरीको लागि नि वेदीको लागि टाइम छैन। ए मेरो कलेज छ, मेरो पढ्नु छ, मेरो के छ, प्रार्थना गर्ने नि घरमा वेदी नै छैन मान्छेहरूको। अनि उनीहरूकोमा के बहाना छ, मेरो पढ्नुपर्छ, मेरो यो गर्नुपर्छ, मैले कमाउनुपर्छ, मैले यहाँ जानुपर्छ। अन्त त बाइबलले हामीलाई सिकाएको छ त, पहिला चाहिँ तिमीले के गर, राज्य र पहिला चाहिँ तिमीले धार्मिकताको खोजी गर। जब तिमीले राज्य र धार्मिकताको खोजी गर्छौ नि, सबै कुरा चाहिँ तिमीलाई थपिन्छ। कसको राज्य? परमेश्वरको। कसको धार्मिकता? परमेश्वरको। तिम्रो राज्य होइन, तिम्रो धार्मिकता होइन, तर पहिला चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर। सो त्यो राज्य र धार्मिकताको खोजी गर्दै गर्दाखेरि चाहिँ नि हामी हाम्रोमा भएको समयको स्रोतलाई हामी चलाउन सिक्छौँ। हामी डराउँदैनौँ त्यो कुरासँग। हामी भोलिको फिक्रीले हामी प्रेरित भएर कुनै पनि काम गर्दैनौँ, तर हाम्रो प्रेरणाको स्रोत चाहिँ के हुन्छ भने नि परमेश्वरमाथि राखेको विश्वास हुन्छ। अनि यहाँ पानी खनाउनु लाउँदैछ, अनि त्यो पानी यिनीहरूले यति साह्रो दुःखसँगले ल्यायो, दुःखसँगले ल्यायो। यो पानी चाहिँ तल खोल्सादेखि लिएर आएको थियो, किद्रोन खोल्सा। यो किद्रोन खोल्सा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो जुन खेतमा यो एलियाले वेदी बनाएको थियो, यो खेतदेखि निकै तल जानुपर्छ। अनि त्यो एउटा खोल्सा रहेछ, अनि त्यो खोल्सा चाहिँ सुकिसकेको रहेछ। हामी पनि त्यो खोल्सामा गयौँ, अनि हामी त्यो खोल्सामा जाँदाखेरि हामीले देख्यौँ कि त्यो खोल्सा चाहिँ सुकिसकेको रहेछ। तर अब त्यो पानी खन्नुको लागि त अब जहाँ पहिला खोल्सा थियो त्यहीलाई नै उनीहरूले खन्यो, खन्यो दुःखसँगले खनेर चार गाग्री पानी लिएर आएको थियो। अनि त्यो 4 गाग्री पानी चाहिँ त्यो अर्डिनेरी साइजको गाग्री थिएन, ठुल्ठुलो साइजको गाग्री थियो। अनि जसै उनीहरूले खनायो, त्यो खनाउँदै गर्दाखेरि त्यो वेदीलाई पखाल्दैछ, त्यो वेदीलाई भिजाउँदैछ। वेदीलाई चाहिँ नि भिजाएको हुनुपर्छ, हाम्रो आँसुले भिजेको हुनुपर्छ। हाम्रो वेदी चाहिँ नि अत्याचारले भिजेको हुनुहुँदैन। प्रभुले भन्नुभएको छ नि, म तिमीहरूको विरुद्धमा छु, किनभने तिमीहरूले वेदीलाई चाहिँ नि रुनेहरूको आँसुले तिमीहरूले भिजाएको छौ। वेदीलाई चाहिँ नि तिमीहरूले एउटा के भन्नु, एउटा विवाहिताको आँसुले भिजाएको छ। धेरैजना नि तपाईँ लोग नै अनफेथफुल हुँदै गर्दाखेरि नि तपाईँको पत्नी रोएको आँसुले चाहिँ नि वेदी भिजेको छ, तपाईँको छोराछोरीहरू रोएको आँसुले चाहिँ नि वेदी भिजेको छ। तपाईँ एउटा अनफेथफुल वाइफ हुनुहुन्छ भने नि तपाईँको पति रोएको र तपाईँको छोराछोरी रोएको आँसुले चाहिँ नि वेदी भिजेको छ। तर बाइबलले चाहिँ हामीलाई भन्छ त्यस्तो आँसुले होइन, तर नि हाम्रो पश्चातापको आँसुले, हाम्रो समयको त्यो समयको माग जो वेदीले गर्छ, त्यो वेदीले चाहिँ नि वेदी त्यो मागले चाहिँ नि हामीले समय दिँदै गर्दाखेरि चाहिँ हामीले वेदीलाई पखाल्दै गरेको हुन्छौँ।
म के भन्न चाहन्छु आमा बाबुलाई भने नि, तपाईँको छोराछोरीले तपाईँले कस्तो दामी गुडिया किनिदिनुहुन्छ, तपाईँले कस्तो दामी जुत्ता किनिदिनुहुन्छ, तपाईँले कस्तो दामी फोन किनिदिनुहुन्छ, त्यो उसले बिर्सिन्छ एक दिन। मोडल अपग्रेड हुँदै जाँदाखेरि त्यो पनि उसलाई अपग्रेडेड चाहिन्छ। तर तपाईँले उसलाई कति माया गर्नुभएको छ, कति प्रार्थनामा समय बिताउनु भएको छ, त्यो चाहिँ उसले कहिले पनि बिर्सिँदैन, परिवारमा कहिले पनि नबिर्सिने कुरा हो। सो आज म तपाईँलाई के भन्छु भने नि, तपाईँको घरको वेदीलाई बनाउनुहोस्। तपाईँकोमा टाइम छैन, टाइम निकाल्न थाल्नुहोस्। तपाईँले नि टाइमलाई स्पेयर गर्दै गर्दाखेरि नि तपाईँले भन्नुहुन्छ होला, मेरो त यति टाइम, मैले 1 घन्टा टाइम बेसी स्पेयर गरेँ भने त मेरो त खानु कहाँबाट ल्याउनु, लाउनु कहाँबाट ल्याउनु। होइन, बाइबलले भनेको छ पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। हामीले सबै कुरा चाहिँ स्वर्गले थपिदिन्छ भनेको छ। हामी आफैले थप्ने कोसिस गर्दाखेरि त हामी लडाइँ भइरहेको छ त, हाम्रो परिवारहरू तोडिँदैछ, घरहरू भत्किँदैछ। तर जब हामी दिन्छौँ नि समय, त्यो समयले चाहिँ नि परमेश्वरको आशिषलाई ल्याउँछ। सो यहाँ के भन्दैछ, 4 गाग्री पानी ल्यायो। अब यो 4 गाग्रीले चाहिँ के देखाउँछ त? 4 गाग्री, यो 4 भन्ने शब्दले चाहिँ के देखाउँदो रहेछ हिब्रूमा भन्दाखेरि चाहिँ, 4 भन्नेले चाहिँ, 4 भन्ने फोर्थ लेटर चाहिँ हिब्रूको चाहिँ त्यसलाई चाहिँ के भनेको रहेछ भने दालेत भनेको रहेछ। दालेत चाहिँ हिब्रूको फोर्थ लेटर हो, हिब्रू भाषामा दालेत चाहिँ फोर्थ लेटर हो। अनि दालेतले चाहिँ के के देखाउँछ भन्दाखेरि चाहिँ दालेतले चाहिँ ढोका देखाउँछ, दालेतले चाहिँ माछा देखाउँछ, माछाले चाहिँ के देखाउँछ, जीवन देखाउँछ, एउटा एक्सनलाई देखाउँछ है। अनि दालेतले चाहिँ रगतलाई देखाउँछ, ब्लडलाई। यीशु ख्रीष्ट नि जब वेदीमा जानुहुन्थ्यो नि हाम्रो लागि प्रार्थना गर्नलाई गेतसमनीको बगैँचामा, बाइबलले के भनेको छ भने यीशु ख्रीष्टको पसिना चाहिँ रगतको पसिना भएर झरेको थियो। अनि किन चाहिँ यीशु ख्रीष्टले प्रार्थना गर्दाखेरि रगतको पसिना झरेको थियो भन्ने मैले सोच्ने गर्थेँ। तर जसै मैले यो हिब्रू लेटरलाई स्टडी गर्न थालेँ नि, मैले यो कुरालाई बुझेँ। त्यो चाहिँ नि वेदी थिएछ। वेदी 4 खेप भन्ने कुराले चाहिँ नि रगतलाई देखाउँदो रहेछ है। अनि त्यसले चाहिँ के देखाउँछ भने नि, 4 फोरले दालेत भन्ने शब्दले चाहिँ नि नलिफिकेसन अफ सेल्फ इगो भन्छ। म भन्ने कुराको जुन चाहिँ म भन्ने कुरा घट्ने, म भन्ने वर्ड I भन्छ इङ्ग्लिसमा। अनि आई भन्ने लेटर चाहिँ यस्तो लामो एउटा झर्का हुन्छ। अनि त्यो आई भन्ने लेटरलाई चाहिँ नि यदि तपाईँले मेटाउनु थाल्नुभयो एउटा इरेजरलाई लिकन यसरी मेटाउनु थाल्नु भने चाहिँ त्यसलाई मेटाउँदै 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 गएर चाहिँ लास्टमा एउटा बिन्दु मात्रै रहन्छ। अनि त्यो बिन्दुलाई चाहिँ के भन्छ, फुल स्टप भन्छ इङ्ग्लिसमा चाहिँ, फुल स्टप भन्छ। जब हामी आईलाई मेटाउँदो रहेछ नि, हाम्रो जीवनको चाहिँ नि हामी फुल स्टप भनिँदो रहेछौँ। हाम्रो जीवनमा एउटा फुल स्टप आउँदो रहेछ हाम्रो जीवनको। अनि त्यति बेला प्रभु बढ्न सक्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि यूहन्नाले भन्यो, म घट्नु अनि प्रभु चाहिँ बढ्नु आवश्यक छ। त्यो कुरालाई उसले भन्न सक्यो। सेल्फ नलिफिकेसन फोरले नि दालेतले चाहिँ त्यो पनि देखाउँदो रहेछ। दालेतले चाहिँ के देखाउँदो रहेछ भने नि चारवटा ऋतु देखाउँदो रहेछ। किन चार गाग्री पानी हाल्नु लगायो भन्दाखेरि चाहिँ किनभने त्यसले चाहिँ चारवटा सिजनलाई ल्याउँदै थियो। चारवटा सिजनमा हुनु नसकेको कुरा चाहिँ नि एउटा वेदीमा जब हामी आउँछौँ नि, त्यो चाहिँ वेदीमा बनिन थाल्छ। तपाईँले अहिलेसम्म जीवनको नि कतिवटा ऋतुलाई गुमाइसक्नु भएको छ। हामी नि हाम्रो लाइफमा पनि यो ऋतुहरूबाट जान्छ, विभिन्न ऋतुहरू छ हाम्रो जीवनमा, ऋतु छ। अनि यो ऋतुबाट जाँदै गर्दाखेरि हामीले यो चारवटा सिजनलाई देख्छौँ अनि यो सिजनलाई पनि फर्काउन सक्नुहुन्छ। अनि यसले नि चारवटा कुरालाई, यो दालेतले चाहिँ चारवटा कुरालाई देखाउँदो रहेछ। त्यो चाहिँ के के भन्दाखेरि चाहिँ त्यसले आगो देखाउँदो रहेछ, त्यसले पृथ्वी देखाउँदो रहेछ, त्यसले हावा देखाउँदो रहेछ, त्यसले पानी देखाउँदो रहेछ। यो जब चार गाग्री पानी हाल्दै थियो, यो चार गाग्री पानी हाल्दै गर्दाखेरि चाहिँ वास्तवमा यसले चाहिँ के देखाउँदै थियो भने नि, माथि स्वर्गमा जे छ हामीलाई प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पनि पुरा होस् भन्ने कुरालाई नि खोल्दै थियो यो दालेतले चाहिँ। यो चार गाग्री पानी भन्ने खासमा चार गाग्री फोर चाहिँ एउटा सिम्बल थियो। अनि त्यो सिम्बल चाहिँ प्रभुले आज हामीलाई पनि दिइराख्नु भएको छ। जब हामीले वेदीमा नि हाम्रो कुराहरूलाई ल्याउन थाल्छौँ, हाम्रो जीवनमा नि फोर टाइप्स अफ एडिफिकेसन हुन्छ, चार किसिमको सुधार हुन्छ हाम्रो जीवनमा। तपाईँले मसँग खोल्न सक्नुहुन्छ इफिसीको किताब 5:26, म पढ्नु पर्यो। त्यहाँ के भनेर लेखेको छ इफिसीको किताब 5:26 यसो भनेर लेखेको छ, उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनु भयो। कसलाई? चर्चलाई, दुलहीलाई भन्दैछ। एलियाले पनि के गर्दैछ? वेदीलाई पानीले वचनद्वारा चोख्याउँदैछ। अनि यो चोख्याउँदै गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ सुधार आउँदो रहेछ भन्दाखेरि चाहिँ कि उहाँले आफै यस्तो किसिमको दाग नभएको, दाग या चौरी नभएको। सो भन्दैछ विदाउट स्पट, इङ्ग्लिसमा विदाउट स्पट भनेको छ। सेकेन्डमा भन्दैछ विदाउट रिङ्कल, चौरी नभएको। फर्स्टमा दाग नभएको, सेकेन्डमा चौरी नभएको, स्पट नभएको, रिङ्कल नभएको। थर्डमा भन्दैछ प्रतापी, प्रतापी भन्दैछ। अनि फोर्थमा भन्दैछ पवित्र र निर्दोष। सो प्रभुले नि यो फोर फोल्ड काम हाम्रो जीवनमा ल्याउनुहुन्छ। प्रभुले जब हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ नि, वेदी चाहिँ त्यो ठाउँ हो कि जहाँ चाहिँ हाम्रो जीवनमा नि यो फोर फोल्ड रिन्युअल, यो चार तहको विकास चाहिँ हाम्रो जीवनमा हुन थाल्छ। यो चार तहको विकासले चाहिँ हाम्रो जीवनको नि आयामहरूलाई खोल्छ। अनि यो चाहिँ नि यो आयाम खोलिँदै गर्दाखेरि, यो डाइमेन्सन्सहरू खोलिँदै गर्दाखेरि स्वर्गको डाइमेन्सन्ससँग हामी जोडिन्छौँ। पृथ्वीमा डाइमेन्सन छ, पृथ्वीमा हामीले देख्ने डाइमेन्सन्स फोरवटा छ, चारवटा डाइमेन्सन छ नर्मली। एउटा सामान्य रूपमा देखिने डाइमेन्सन हुन त त्योभन्दा हायर डाइमेन्सन 6 डाइमेन्सन्सहरूलाई पनि हेर्छौँ, तर नर्मली 4 डाइमेन्सन हुन्छ। अनि त्यो 4 डाइमेन्सन चाहिँ नि हामीले जब यो पृथ्वीमा खोल्छौँ अनि स्वर्गसँग जोड्छौँ, स्वर्गसँग जोडिने बित्तिकै स्वर्गको प्रोभिजनहरू पनि हाम्रो जीवनमा खोलिन्छ। सो चारवटा कुराले चाहिँ नि हाम्रो जीवनमा त्यो देख्छ। सो यो अघि मैले चार भन्ने शब्दलाई भन्दै थिएँ, यो चार भन्ने शब्दले चाहिँ नि 4 ल्याङ्ग्वेजेस अफ रिडेम्सन पनि भन्छ, चारवटा उद्धारको भाषा भन्छ। यसलाई चाहिँ तपाईँले प्रस्थानको किताबमा गएर त्यसको सुरुवाती किताबमा, प्रस्थान होइन व्यवस्थाको किताब को अगाडि अगाडि 5-6 अध्यायहरूमा तपाईँले पढ्नु भने नि त्यहाँ प्रभुले के भन्नुभएको छ भने नि इजरायलीहरूलाई, म तिमीलाई बचाउँछु, I will save you. First कुरा चार गाग्री हाल्दै गर्दाखेरि त्यसको अर्थ के हुन्थ्यो? I will save you, I will save you. प्रभु भोज नि एकदमै सिम्बोलिक छ हाम्रो विश्वासीहरूको जीवनमा। अनि प्रभु भोज लिँदै गर्दाखेरि नि वास्तवमा त्यति बेला त्यो भोजहरूमा चाहिँ मान्छेले चारवटा कचौरा राखेको हुन्थ्यो वाइनको, दाखमध्यको। अनि त्यो चारवटा कचौरा चाहिँ नि त्यो होस्ट जुन चाहिँ छ, त्यो घरको जसले होस्ट गर्दैछ, अतिथि सत्कार गर्ने व्यक्तिले चाहिँ नि पहिलो कचौरा उठाउँथ्यो। अनि उसले भन्थ्यो उसको घरमा आउने जति पनि गेस्टहरू हुन्थ्यो, म तिमीलाई बचाउँछु, I will save you भन्थ्यो। अनि त्यो कचौरालाई पिउँथ्यो सबैजना भइकन, त्यो फर्स्ट टोस्टलाई उनीहरूले पिउँथ्यो। अनि सेकेन्डमा फेरि अर्को कचौरालाई उनीहरूले उठाउँथ्यो। अनि त्यसको बादमा चाहिँ के भन्थ्यो, I will take you out, म चाहिँ तिमीलाई बाहिर निकाल्नेछु। प्रभुले इजरायलीहरूलाई पनि त्यो मिश्र देशको दासत्वबाट छुटाउँदै गर्नु हुँदाखेरि चाहिँ त्यही कुरा भन्नुभएको थियो। यसलाई चाहिँ 4 ल्याङ्ग्वेज अफ रिडेम्सन भन्छ, उद्धारको चारवटा भाषा। अनि त्यहाँ चाहिँ के भन्थ्यो, म चाहिँ तिमीलाई I will take you out, म चाहिँ तिमीलाई निकाल्छु। सेकेन्ड गाग्रीले त्यो भन्दैछ है। थर्डले के भन्दैछ, I will redeem you, म चाहिँ तिमीलाई छुटाउँछु, म चाहिँ तिम्रो उद्धार गर्छु, म चाहिँ तिम्रो किन्सम्यान रिडिमर हुन्छु, तिम्रो चाहिँ नजिकको नातेदारले जसरी तिमीलाई उकास्छ म पनि तिमीलाई उकास्छु भनिकन यो तेस्रो गाग्री पानी हाल्दै गर्दाखेरि भन्थ्यो, अथवा त्यो तेस्रो कचौरालाई उठाइकन उनीहरूले त्यो भन्छ। अनि फोर्थमा चाहिँ के भनेको छ, I will take you to me, म चाहिँ तिमीलाई म कहाँ लान्छु, म चाहिँ तिमीलाई म कहाँ लान्छु भनेकन यीशु ख्रीष्टले पनि भन्नुभयो नि चेलाहरूलाई अन्तिम भोजमा चाहिँ जबसम्म म पिताको घरमा तिमीहरूसँग अन्तिम भोज गर्दिनँ, फेरि भोज गर्दिनँ, तबसम्म चाहिँ म दाखको यो फलबाट खाने छुइनँ भनेर प्रभुले भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि फोर्थ ल्याङ्ग्वेज अफ रिडेम्सन थियो। सो उद्धारको चौथो भाषा थियो। यो वचनलाई नि जब हामी बुझ्छौँ नि, हाम्रो वेदीलाई हामी पखाल्नलाई तयारी हुन्छौँ। अनि यो वेदीलाई चाहिँ के गर्यो, उसले 4 गाग्री पानी मात्रै हालेन, तर उसले 3 पल्ट गर्नु लाग्छ। अब 4 पल्ट त हाल्यो पानी, फेरि उसले भन्दैछ अझै अझै गर। त्यो मान्छेहरू कति रिसाउँदै गऱ्यो होला है, कति रिसाउँदै गऱ्यो। अनि किन चाहिँ 3 पल्ट 4 पल्ट गर्दा भए भइहाल्थ्यो, फेरि त्यसलाई किन 3 गुणा गर्नुपर्ने भन्ने एउटा प्रश्न हाम्रो मनमा जाग्छ। मलाई पनि यो अध्ययन गर्दै गर्दाखेरि जाग्दै थियो, तर जब मैले यसलाई नि हिब्रू भाषामा अध्ययन गर्न थालेँ त्यति बेला मैले यो कुरालाई अझै गहिरो रूपमा बुझ्न थालेँ। अनि त्यसको नि 3 पल्ट चाहिँ 3ले चाहिँ के बताउँदो रहेछ भन्दाखेरि चाहिँ 3ले हिब्रूमा हामीले हेऱ्यो भने चाहिँ 3 भन्ने थर्ड लेटर चाहिँ गिमेल हो। गिमेल भनेको चाहिँ त्यसको नक्सा चाहिँ कस्तो छ भने एउटा हिँड्दै गरेको खुट्टा जस्तै छ, यसो हिँड्दै गरेको खुट्टा जस्तै छ है। अनि त्यहाँ चाहिँ के छ भने नि गिमेलको अर्थ चाहिँ के रहेछ भने चाहिँ कुदेर जानु अनि फर्केर आउनु, फर्केर आउनु भन्ने कुरालाई बताइरहेको रहेछ। सेकेन्ड कुरा चाहिँ नि त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ नि एउटा सास फेर्ने कुरालाई देखाउँछ। अनि तिनले चाहिँ मान्छेको प्राण, आत्मा अनि शरीरलाई पनि देखाउँछ, त्रिएकतालाई।
अनि तीनले चाहिँ नि हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको त्रिएकतालाई पनि देखाउँछ, पिता, पुत्र अनि पवित्र आत्मालाई पनि देखाउँछ। अनि तीनले चाहिँ हाम्रो जीवनमा के के देखाउँदो रहेछ भने नि थ्री लेभल अफ रियालिटी भन्छ, वास्तविकताको तीनवटा तहहरू भन्छ। त्यो तीनवटा तहमा चाहिँ के के आउँदो रहेछ भने नि इन्टरप्रिटेसन। इन्टरप्रिटेसन भनेको चाहिँ के हो? कुनै पनि कुरालाई परिभाषित गर्नु अथवा त्यसलाई तर्जुमा गर्नु। दोस्रो चाहिँ ब्यालेन्स, सन्तुलन। अनि तेस्रो चाहिँ हार्मोनी, मिलाप। तीनवटा कुरालाई देखाउँदो रहेछ। अनि यहाँ हामी के देख्छौँ भने नि तीनले चाहिँ पेट्रियार्क्सहरूलाई पनि देखाउँछ, अब्राहम, इजाक अनि याकुब भन्ने। जसरी हामी प्रार्थना गर्दाखेरि अब्राहम, इजाक अनि याकुबको परमेश्वर भन्छ नि, त्यसले चाहिँ पेट्रियार्कलाई देखाउँछ बाइबलमा। अब यसको गहिरो अध्ययन छ, यसलाई हामी तपाईँलाई आउनेवाला दिनहरूमा यो अध्ययनहरूलाई हामी सधैँ नै हामी सिकाउने हामीले कोसिस गरिरहेका छौँ र हामी आफै पनि अहिले यो दिनहरूमा सधैँ स्टडी गरिरहेका छौँ र आउनेवाला दिनहरूमा हामी पनि तपाईँलाई यसको विषयमा सिकाउँछौँ। सो हामी के देख्छौँ भने नि यहाँ वेदीमा चाहिँ परमेश्वरले त्यो वेदीलाई पखाल्ने काम गर्न लाउनु भएको छ। परमेश्वरले त्यो वेदीलाई त्यसलाई सफा गर्ने काम गर्न लगाइराख्नु भएको छ। जब यो वेदीलाई हामी बनाउनलाई तयारी हुन्छौँ, यो वेदी बनाउँदै गर्दाखेरि चाहिँ यसले हाम्रो जीवनबाट थुप्रो कुराहरूलाई माग गर्छ। अनि यो मागलाई जब पुरा गर्नलाई हामी तयारी हुन्छौँ, त्यहाँ चाहिँ के बनिन्छ भने नि यस्तो दुलही खडा हुन्छ जुन चाहिँ दुलही चाहिँ पर्फेक्ट छ, पर्फेक्ट छ। अनि वेदी जब हाम्रो जीवनमा आउँछ नि, त्यति बेला परमेश्वरको पर्फेक्सन चाहिँ हाम्रो जीवनमा सुरु हुन्छ। सो आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको वेदीमा तपाईँले वेदीले आज तपाईँलाई माग गर्दै गरेको छ। जुन कुराको अभाव छ त्यही कुराको वेदीले माग गर्छ र त्यो मागलाई चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। न त बलले न त शक्तिले, बाइबलले भन्छ न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा भनी परमप्रभु भन्नुहुन्छ। यो चाहिँ हाम्रो बल अनि बुद्धिले, हाम्रो शक्तिले हुँदैन, तर जब हामी नि परमेश्वरको आत्माले हामीलाई प्रेरणा दिनुहुन्छ अनि यो गर्नलाई आज तपाईँले सुन्दै हुनुहुन्छ र परमेश्वरको आत्माले तपाईँलाई प्रेरणा दिँदै हुनुहुन्छ वेदी बनाउनलाई भने तपाईँ पछि नहट्नुहोस्, तपाईँको वेदी बनाइ छाड्नुहोस्। म तपाईँलाई नि आउनेवाला एपिसोड्सहरूमा टेस्टिमनिजहरूको बारेमा बताउन चाहन्छु, के के चाहिँ भयो मान्छेहरूको जीवनमा जब उनीहरूले यो शिक्षालाई सुन्यो अनि वेदी बनाउन थाल्यो, उनीहरूको जीवनमा के के हुन थाल्यो भन्ने कुरालाई म बताउन चाहन्छु। अनि त्यो टेस्टिमनिजको साथमा म तपाईँको लागि यो पनि प्रार्थना गर्न चाहन्छु कि त्यो कुरा चाहिँ अब तपाईँको जीवनमा पनि पुरा भएको होस्। र म आज तपाईँलाई एन्करेज गर्छु, तपाईँको वेदीले तपाईँसँग केही कुरा माग गर्दैछ भने त्यो मागलाई आज तपाईँले पुरा गर्नुपर्ने हुन्छ। आउनुहोस् हामीहरू यसगरी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई वेदीको कुराहरू सिकाइराख्नु भएको छ। वेदी चाहिँ त्यो ठाउँ हो प्रभु जहाँ चाहिँ आगो झर्छ। वेदी चाहिँ त्यो ठाउँ हो जसले झरिला ल्याउँछ प्रभु। अनि प्रभु साँच्चै नै यो वेदी कसरी बनिएको थियो, यो वेदी किन बनिनु जरुरी छ भन्ने कुरालाई हामीले सिकिरहेका छौँ प्रभु। यो सिक्दै गर्दाखेरि हाम्रो जीवनको हर एक कुरा चाहिँ प्रभु हामी तपाईँको अगाडि समर्पण गर्छौँ। जसरी प्रभु त्यो विधुवीले त्यो भेटीको वेदीमा गइकन आफ्नो वेदीलाई उसले चढायो प्रभु, साँच्चै नै आफ्नो भेटीलाई चढायो, त्यस्तै प्रकारले प्रभु आज हामी पनि थुप्रो कुरामा अभावमा जिरहेको थियो। जसरी एउटा विधुवी त्यो स्त्री साँच्चै नै प्रभु उसको आइडेन्टिटीको क्राइसिसमा हुँदाखेरि पनि उसले साँच्चै नै उसले आफ्नो भेटी चढाउन छोडेन प्रभु। आज यो वेदी बनाउँदै गर्दाखेरि थुप्रोजना प्रभु त्यो आइडेन्टिटीको क्राइसिसमा छ होला प्रभु, यस्तो अभावमा छ होला, पहिचानको अभावमा, तर यति बेला पनि यो वेदी बनाउन उनीहरू पछाडि नहटेको होस्। किनभने प्रभु जबसम्म हाम्रो जीवनमा वेदी आउँदैन तबसम्म तपाईँको काम हुन सक्दैन। धन्यवाद प्रभु, हामीले वेदी बनाउँदै गर्दाखेरि प्रभु तपाईँले हामीलाई यो वचनहरूको रेभुलेसन दिनुभयो, हामीले सिकिरहेका छौँ। पवित्र आत्मा अब हामी यो कुरा जान्न सकौँ, अब हाम्रो जाति अब माथिल्लो तहमा उभिन सकेको होस् प्रभु, र हरेक घरमा वेदी बन्नेको कारणले गर्दाखेरि हरेक घरमा आगो झरिरहेको होस् प्रभु, र तपाईँको महिमा हुन सकोस्। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।